ल, अनि यो चाहिँ हाम्रो सामान्य खतराको सङ्केतहरूलाई देखाउने बेलामा चाहिँ प्रयोग गर्ने वियम छाङसो खेङ्गो भनेर भन्छ, खतराको सङ्केतको चेतावनी भनेर भन्छ। इल्बान खेङ्गो फेउजी भनेको चाहिँ यसले के भन्छ त भन्दा सामान्य खालको चाहिँ एउटा चेतावनीको सङ्केत भनेर भन्छ। सामान्य चेतावनी सङ्केत यसले चाहिँ के अर्थ दिन्छ त हेरौँ यहाँनिर। यसले सामान्य दिने भनेको चाहिँ वियोमान खोसिनिक्का भनेर भन्छ। वियोमान खोत भनेको चाहिँ के हो त खतराको ठाउँ, इनिक्का भनेको चाहिँ भएकोले छोसी मासयो भनेर भन्छ। यहाँ चाहिँ खतराको ठाउँ भएकोले चाहिँ होसियारी हुनुहोस् भन्ने अर्थ दिन्छ अरे। यो साङ्केतिक चिन्हले चाहिँ यहाँनिर खतरा छ, यो चाहिँ होसियारी हुनुहोस् भन्ने अर्थ दिन्छ भन्छ। त्यसै गरी 2 नम्बरमा चाहिँ खेङ्गो चेतावनी भनेर भन्छ। यो चेतावनी चाहिँ कस्तो खालको हो त भन्दा खाङसानुङ भनेर भन्छ। खाङसानुङ भनेको चाहिँ विकिरणयुक्त पदार्थ भनेर भन्छ कि विकिरणयुक्त पदार्थ। अब यहाँनिर चाहिँ विकिरणयुक्त पदार्थ भन्छ। मुलचिल भनेको चाहिँ के हो त भन्दा सामग्री अथवा पदार्थ भनेर भन्छ। खाङसानुङ मुलचिल भनेको चाहिँ विकिरणयुक्त पदार्थ तनन। त्यसै गरी इवन वा फाङसासन भनेर भन्छ। यो इवन वा भनेको चाहिँ कस्तो त भन्दा आयोनीकरण भनेर भन्छ कि। यसलाई चाहिँ यो आयोनीकरण भनेको फेरि कस्तो हो त भन्दा यसले चाहिँ परमाणुहरूलाई चाहिँ इलेक्ट्रोन बनाएर चाहिँ यसले पदार्थ बनाउने कुराहरू छन्। जस्तै इलेक्ट्रोनलाई चाहिँ पदार्थको रूपमा चाहिँ बनाउने एउटा शक्ति भएको फाङसासन विकिरणलाई चाहिँ के भन्छ त भन्दा एउटा परमाणुलाई चाहिँ तत्त्व बनाउने अथवा परमाणुलाई चाहिँ इलेक्ट्रोन बनाउनका लागि प्रयोग गर्ने फाङसासन भनेर भन्छ। हामी सामान्यतया के बुझौँ त भन्दा फाङसासन भनेको चाहिँ जस्तै हामीले एक्सरे गर्ने बेलामा चाहिँ दिने लाइटहरू होइन, त्यसै गरी सिटी स्क्यान गर्दाखेरि चाहिँ अनि क्यान्सरहरूको रोगको उपचार गर्दाखेरि चाहिँ दिने जुन लाइट हुन्छ जसले चाहिँ के हो त भित्र रहेका जीवाणुहरू अथवा कोशिकाहरूलाई चाहिँ मार्छ, त्यो त्यस्तो खालको चाहिँ शक्ति अथवा त्यस्तो खालको भएको एउटा लाइटलाई चाहिँ के भन्छ त भन्दा विकिरण भनेर भन्छ कि। अनि यो विकिरणले चाहिँ असर गर्ने पनि धेरै हुन्छ र फाइदा पनि गर्छ र यसले असर चाहिँ विशेष गरेर चाहिँ इन्सानबुलाई चाहिँ होइन, गर्भवती महिलाहरूलाई चाहिँ विशेष गरेर असर गर्छ होइन। यसलाई चाहिँ एक्सरे गर्न हुँदैन भन्छ र सिटी स्क्यान गर्दाखेरि चाहिँ टाउको सिटी स्क्यान गर्दा र छातीको एक्सरे गर्दाखेरि यस्तो खालकोमा चाहिँ जुन लाइट दिन्छ त्यो लाइटलाई चाहिँ विकिरणयुक्त लाइट भनेर भन्छ। यो विकिरणयुक्त लाइट यतिमा मात्रै होइन, सञ्चारमा पनि प्रयोग गरिन्छ। जस्तै रेडियोधर्मीहरू चाहिँ, यसो नेपाली भनेको रेडियोधर्मी भन्छ होइन। रेडियोधर्मी भनेको रेडियोमा चाहिँ जुन उत्पन्न हुने जुन त्यसको कम्पनहरू हुन्छ त्यो कम्पनहरू चाहिँ रेडियो बज्ने चाहिँ कहाँबाट हो त भन्दा रेडियो बज्ने भनेकै विकिरणबाट हो कि फाङसासनबाट चाहिँ हो। यसले रेडियोधर्मीहरू चाहिँ रेडिएसन गर्छ, रेडिएसन गरेर चाहिँ यसले ठाउँ ठाउँसम्म चाहिँ फोनका कनेक्सन गराउने, रेडियोका कनेक्सन गराउने, टेलिभिजनका कनेक्सन गराउने भनेको टिभीको माथिको चाहिँ त्यो डल्लो चाहिँ अलिकति फर्कायो भने चल्ने अनि नफर्कायो भने नचल्ने खालको हुन्छ नि त होइन। त्यस्तो खालको यो चाहिँ के हो त भन्दा फाङसासन मुलचिल भनेर भन्छ। फाङसासन मुलचिल भनेको चाहिँ विकिरणयुक्त पदार्थदेखि होसियारी भनेर भन्छ कि, जसमा चाहिँ एउटा पङ्खा जस्तो हुन्छ, यो पङ्खा जस्तो याद गऱ्यो भने पुग्यो, त्यसबाट चाहिँ के हो त विकिरणयुक्त पदार्थबाट चाहिँ होसियारी हुनुहोस् भनेर भन्छ। जस्तै यहाँनिर के भन्छ त भन्दा फाङसानुङ्गी नाओनन मुलचिरी इसुनिका भनेर भन्छ। भनेको चाहिँ यो विकिरणयुक्त पदार्थहरू चाहिँ विकिरणयुक्त पदार्थ भनेर भन्छ। विकिरणयुक्त पदार्थ आउने भएकोले यसले चाहिँ के भन्छ त भन्दा विकिरणयुक्त पदार्थ नाओनन भनेको चाहिँ आउने सामग्री, यो नाओनन मुलचिल भनेको चाहिँ आउने पदार्थ भनेर भन्छ। विकिरणयुक्त पदार्थ आउने सामग्री अथवा पदार्थ चाहिँ भएकोले इसुनिका भएकोले छोसी मासयो भन्छ, होसियारी हुनुहोस् भनेर भन्छ। यसले चाहिँ विकिरणबाट चाहिँ होसियारी हुने भन्छ। विकिरण गर्ने नगर्ने अवस्थाहरू चाहिँ त्यति बेला चाहिँ जस्तै एक्सरे गर्दाखेरि, सिटी स्क्यान गर्दाखेरि चाहिँ होसियारी हुनुपर्ने र विकिरणयुक्त पदार्थ यस्तो रेडिएसनको लाइटिङले चाहिँ के हो त प्रभाव पार्ने भएकोले चाहिँ यसबाट होसियारी हुनुहोस् भनेर भन्छ। यो चाहिँ विकिरणयुक्तको साङ्केतिक चिन्ह भनेर भन्छ, चेतावनीको सङ्केत चिन्ह भनेर भन्छ। त्यसै गरी यहाँनिर चाहिँ 3 नम्बरमा चाहिँ खेङ्गो फादाङम्यान छाङ्गेमुल भनेर भन्छ। अब यहाँनिर चाहिँ यो खेङ्गो चेतावनीको फादाङम्यान भनेको चाहिँ के हो त भन्दा भुइँको सतह र भुइँको सतहमा भन्छ है। भुइँको सतहमा चाहिँ छाङ्गेमुल भनेको के हो त भन्दा अवरोधका सामग्रीहरू भनेर भन्छ। भुइँमा चाहिँ के हो त भन्दा अवरोधका सामग्रीहरू छन्, यो अवरोधका सामग्रीहरूदेखि चाहिँ होसियारी हुनुपर्छ भन्छ। जसमा चाहिँ हामीले सुरुमा देखाएको चित्र पनि यही हो। र भुइँमा चाहिँ यसले चाहिँ के हो त सामग्रीहरू छन्, यसबाट चाहिँ होसियारी हुनुपर्छ भन्ने कुराहरू चाहिँ देखाउँछ। जस्तै यहाँनिर फादागे छाङ्गेमुरी इसनिका छोसीमा चाहिँ हो भनेर भन्छ।
भुइँमा चाहिँ के हो त अवरोधात्मक सामग्री भएकोले चाहिँ होसियारी हुनुहोस् भन्ने अर्थ दिन्छ। अब यहाँनिर खेङ्गो छुराक भनेर भन्छ। ध्यान दिनु, यो छुराक भन्ने र हामीले चाहिँ अर्को नाखा भन्ने चाहिँ दुईटा कुरा चाहिँ एकैचोटि हेरौँ। यो छुराक सागो भन्ने कुरा चाहिँ मान्छे खसेर हुने दुर्घटना र नाखा सागो भनेको चाहिँ के हो त भन्दा नाखा सागो भनेको चाहिँ सामान खसी हुने दुर्घटना। यो चाहिँ मान्छे खस्ने हो, तरजिँदा। यो दुइटैको त्यसो भनेको चाहिँ छुराक नाखा र छुराक नाकको दुइटैलाई चाहिँ के हो त तरजिँदा भन्छ। सारामी तरजिमन छुराक सागो अनि मुल्गनी तरजिमन नाखा सागो। सामान खसेर मान्छेलाई चोट लाग्ने, मान्छेलाई दुर्घटना हुने कुरा चाहिँ नाखा सागो, तर मान्छे खसेर नि मान्छेलाई नि चोट लाग्ने कुरा चाहिँ के हो त भन्दा छुराक सागो। मान्छे खसेर हुने दुर्घटनालाई चाहिँ छुराक सागो भन्छ अनि सामान खसेर हुने दुर्घटनालाई चाहिँ के भन्छ त भन्दा नाखा सागो भनेर भन्छ। नाखा सागो सामान खसेर हुने दुर्घटना। अनि यो छुराक सागो र नाखा सागोमा चाहिँ दुइटैमा कम्पेरिजनमा अथवा कमन ल्याङ्ग्वेजमा आउने भनेको चाहिँ तरजिदा भनेर भन्छ कि। तरजिदा भनेको चाहिँ खस्नु भनेर भन्छ। अब यो खस्नु, फस्नु, फेल हुनु सबै भन्छ। सियमे तरजिदा भन्यो भने चाहिँ परीक्षामा फेल हुनु, अनि मुल्कनी तरजिदा भन्यो भने सामान खस्नु, सारामी तरजिदा भन्यो भने मान्छे खस्नु। अनि मान्छे खसेर हुने दुर्घटनालाई चाहिँ छुराक सागो भन्छ, सामान खसेर हुने दुर्घटनालाई चाहिँ नाखा सागो भन्छ। जस्तै यहाँनिर यो भनेको सतह हो, कहीँबाट चाहिँ मान्छे चाहिँ खस्दैछ भने यो चाहिँ खस्ने देखाएको चित्रलाई चाहिँ छुराक उयम भनेर भन्छ। छुराक उयम भनेको चाहिँ मान्छे खस्ने दुर्घटनाको होसियारी भनेर भन्छ। उयम र उये भनेको होसियारी भनेर भन्छ। तरजिमान भनेको खस्यो भने हरिना मरिरुल थाछिल्सु इसुनिका, कम्मर अथवा चाहिँ टाउकोमा चाहिँ चोट लाग्न सक्ने भएकोले छोसी मासयो भन्छ। चोट लाग्ने मात्रै होइन, क्र्याक क्रुक पनि हुन्छ कहिले होइन, मर्न पनि सक्छ। खसेर चाहिँ के हो त मान्छेलाई नै क्षति हुने, हानि हुने कुरामा चाहिँ तरजिदा भनेको चाहिँ खस्नु। तर को तरजिदा भने चाहिँ मान्छे चाहिँ खस्ने कुरा सारामी तरजिमान भन्छ। मान्छे खसेर चाहिँ हुने दुर्घटनालाई चाहिँ छुराक भनेर भन्छ। हो, यस्तो खालकोलाई होसियारी दिने कुरालाई चाहिँ के भन्छ त छुराक उयम अथवा छुराक खेङ्गो भनेर भन्छ। अब यो चिन्ह भनेको चाहिँ के हो त भन्दा विद्युतको चिन्ह, करेन्ट भन्छ यसलाई चाहिँ। यो भनेको के हो त भन्दा उच्चतम भोल्टेजको करेन्ट लाग्न सक्छ भन्ने कुरा, यो चार्जर देखाएको हुन्छ नि त, चार्जरमा देखाएको हुन्छ नि, यो भनेको करेन्ट हो। छङ्गी भनेर भन्छ, विद्युतीय वार्निङ दिएको हुन्छ यसले चाहिँ। यसले भन्छ कि क्वाप छङ्गी खेङ्गो भनेको चाहिँ उच्च भोल्टेजको विद्युतीय चेतावनी भनेर भन्छ। उच्च भोल्टेजको विद्युतबाट चाहिँ बस्नु है भनेर चाहिँ दिएको कुरा हो यो। अनि यसमा चाहिँ के भन्छ त भन्दा यसको घटनै भनेको चाहिँ खामजम थोइदा हो कि, खामजम थोइदा भनेको चाहिँ करेन्ट लाग्नु। अनि यो यसले नै भन्छ कि खामजम थोइल्सु इसुनिका भनेको चाहिँ करेन्ट लाग्न सक्ने भएकोले भनेर भन्छ। खामजम थोइल्सु इसुनिका करेन्ट लाग्न सक्ने भएकोले छोसी माछा होसियारी हुनुहोस् भनेर भन्छ। अर्थ नै के हो त भन्दा करेन्ट लाग्न सक्ने भएकोले चाहिँ होसियारी हुनु है यो सामग्रीबाट। जस्तै अब नाङ्गो तारहरूलाई चाहिँ छुन हुँदैन, नाङ्गो तारहरूलाई चाहिँ हातले छोयो भने चाहिँ करेन्ट लाग्न सक्छ। अनि त्यति बेला चाहिँ के हो त भन्दा यसको समाधानको उपाय भनेको चाहिँ आन्जन छाङ्गा भोखेरी, आन्जन छाङ्गाबुल कोक टोया हाम्निरा भनेर भन्छ। अनि सुरक्षित पन्जालाई चाहिँ अनिवार्य लगाउनु पर्छ भन्ने खालको यस्तो खालकोलाई चाहिँ के हो त खामजन थोइल्सु स्निका छोसी माछा यो करेन्ट लाग्न सक्ने भएकोले चाहिँ होसियारी हुनुहोस् भनेर भन्छ। अनि यो मिकुराउन फ्योमेन भनेर भन्छ, खेङ्गो चेतावनी, मिकुराउन फ्योमेन, मिकुरप्ता भनेको चाहिँ चिप्लो हुनु। यो भुइँ चिप्लो हुने कुरामा चाहिँ मिकुरप्ता भनेर भन्छ। मिकुरप्ता भनेको चाहिँ चिप्लो हुनु। अनि यो चिप्लो हुनुबाट चाहिँ बचाउने कुरा चाहिँ अथवा चिप्लो हुनुबाट होसियारी हुने। यो भुइँमा चाहिँ के हो त चिप्लेर लड्न लागेको चित्र देखाउँछ, यसलाई भन्छ मिकुराउन फ्योमेन भनेर भन्छ। अब यो मिकुराउन फ्योमेन भनेको चाहिँ चिप्लो सङ्केत हो भनेर भन्छ कि चिप्लो भुइँ अथवा सर्फेस, फ्योमेनलाई चाहिँ के हो त सतह भनेर भन्छ। अनि मिकुराउन फ्योमेन भनेको चाहिँ के हो त भन्दा चिप्लो सतह भनेर भन्छ। अब यो चिप्लो सतहबाट चाहिँ बस्ने भनेर भन्छ यसले। खादाकी मिकुराउनिका भन्छ। खादाक भनेको चाहिँ भुइँ, मिकुराउनिका चिप्लो भएकोले छोसी मासयो भनेको होसियारी हुनुहोस् रे। यो भुइँ चिप्लो छ, भुइँ चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ होसियारी हुनुहोस् भन्ने कुरा चाहिँ दिन्छ। अब मेकुरप्ता भनेको यसैबाट आएको कुरा, मेकुरप्ता भन्यो भने चाहिँ फेरि चिप्लो हुनु हुने, फेरि चिल्लो हुनु है। मेकुरप्ता भनेको चाहिँ चिल्लो हुनु, मेकुरप्ता भनेको चिप्लो हुनु। जस्तै यो काठको सतहलाई चाहिँ बढी जस्तो चाहिँ चिल्ल्याउने भन्छ होइन। जस्तै नामु भनेको चाहिँ रुख अथवा काठ, अनि नामुए फ्योमेन भनेको चाहिँ के हो त भन्दा काठको सर्फेस चाहिँ के हो त, काठको सतह चाहिँ मेकुरप्ता भनेर भन्छ। मेकुरप्ता भनेको चाहिँ चिल्लो हुनु भनेर भन्छ। मेकुरप्ता चिल्लो हुनु। अनि चिल्लो हुनु र चिप्लो हुनु, चिप्लो हुने जस्तै भुइँमा चाहिँ तेलहरू पोखिएर पनि चिप्लो हुने कुरा भयो। अनि काठहरूको सतहलाई चाहिँ चिल्लो बनाउने भन्ने जस्तै हाम्रो रन्दाहरूले होइन, अनि यसले चाहिँ रन्दाहरूले चाहिँ के गराउँछ त भन्दा चिल्लो बनाउने काम गर्छ। अनि हाम्रो साफो जिरादा आक्सी लगायो भने पनि के हो त मेकुरप्ता भन्छ, चिल्लो हुने कामहरू चाहिँ गराउने भनेको मेकुरप्ता भन्छ। र मिकुरप्ता भनेको चाहिँ चिप्लो हुनु। यो साङ्केतिक चिन्हको अर्थ भनेको भुइँ चिप्लो भएकोले चाहिँ होसियारी हुनुहोस् भन्ने अर्थ हो। अब ध्यान दिउँ, जस्तै हामीले कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा जनावरहरूबाट चाहिँ जैविक यो जीवाणुबाट चाहिँ के हो त ब्याक्टेरिया तथा भाइरसहरू चाहिँ फैलिन सक्ने खालको हुन्छ। जस्तै मानौँ कि कुनै एउटा ठाउँमा चाहिँ हामीले चराहरू अथवा केही पशुपक्षी मरेको चाहिँ भेटियो, मरेको भएपछि के हुन्छ त भन्दा त्यहाँबाट चाहिँ ब्याक्टेरियाहरू चाहिँ फैलिन्छन् भन्ने खालको यस्तो खालको चिन्ह छ यो। यो भनेको चाहिँ ब्याक्टेरिया तथा भाइरसको चिन्ह हो। अनि यो भाइरसहरू चाहिँ फैलिन सक्छ है त्यो जैविक तत्त्वबाट चाहिँ, बायोलोजिकल भनेर भन्छ यसलाई चाहिँ। खासमा चाहिँ यो यसलाई के भन्छ त भन्दा सेङमुल हाक्चक भनेर भन्छ। सेङमुल हाक्चक उये भनेको, उये भनेको चाहिँ खतरा हुने, उयम र उये भनेको चाहिँ के हो त खतरा, उयम भनेको पनि खतरा, उये भनेको नि खतरा। अनि यसलाई चाहिँ के भन्छ त भन्दा खेङ्गो चेतावनी। सेङमुल भनेको जनावरहरू हो के, अनि त्यो जनावरहरूको जैविक तत्त्वबाट चाहिँ के हो त भन्दा विषाणुहरू के अरे हाम्रो भाइरसहरू तथा जीवाणुहरू चाहिँ फैलिन सक्ने भएको कारणले गर्दा होसियारी हुनुहोस् भन्छ। अनि यो जैविकबाट चाहिँ के हो त जीवहरूको अवशेष भनौँ न, जीवहरूको अवशेषबाट चाहिँ के हो त होसियारी भन्छ, खतरा भन्छ। जीवहरूको अवशेषहरूबाट चाहिँ खतरा भन्छ। यसले विशेष गरेर चाहिँ जीवाणुबाट चाहिँ के हो त जैविकबाट चाहिँ हामीले सेग्युन भनेको चाहिँ कीटाणु, त्यो कीटाणुहरू तथा चाहिँ के हो त भाइरस भनेर भन्छ। यो चाहिँ भाइरसहरू, कीटाणु तथा भाइरसहरू चाहिँ सेङमोरे इन्नन भनेको चाहिँ जनावरमा भएका चाहिँ के हो त सेग्युन इना भनेको चाहिँ कीटाणु अथवा भाइरसुगा भाइरस चाहिँ युछुल तोइल्सु इसुनिका युछुल थेदा भनेको चाहिँ फैलिनु भन्छ। अनि योनिर चाहिँ युछुल थेदा भनेको चाहिँ के हो त फैलिनु। अनि युछुल थेल्सु इसुनिका भनेको फैलिन सक्ने भएको कारणले भन्छ। भाइरसहरू चाहिँ फैलिन, भाइरसहरू सर्ने भएको कारणले चाहिँ छोसी माछा यो होसियारी हुनुहोस् भनेर भन्छ। यसमा अलिकति यो चित्रहरू चाहिँ होइन, चित्रहरूलाई हेर्ने ध्यान दिने, त्यो साङ्केतिक चिन्हहरूलाई चाहिँ याद गर्ने, बाँकी त्यसको काम भनेको चाहिँ याद गर्ने। काममा चाहिँ के हो त भन्दा कीटाणुहरू तथा भाइरसहरूलाई चाहिँ सार्न सक्छ, यसले चाहिँ त्यहाँ भाइरसहरूलाई चाहिँ सार्न दिन हुँदैन भन्ने पनि हो। भाइरसहरू सर्न सक्ने भएको कारणले होसियारी हुनुहोस् भन्ने कुरा पनि यसैबाट चाहिँ बुझ्न सकिन्छ। अनि यहाँनिर चाहिँ यो फोर्कलिफ्टको बारेमा चाहिँ दिएको छ। यो फोर्कलिफ्ट भनेको कस्तो त भन्दा यो फोर्कलिफ्टको बारेमा चाहिँ होसियारी भन्ने कस्तो त भन्दा छिकेछ वा सानवयोङ उनबाङ ठिके भनेर भन्छ। अब यसले चाहिँ के भन्छ त भन्दा चेतावनीको रूपमा चाहिँ दिने भनेको फोर्कलिफ्ट भन्छ के, एउटा चाहिँ फोर्कलिफ्ट भनेर भन्छ। यो फोर्कलिफ्ट भयो। अनि त्यसै गरी चाहिँ सानव योङ भनेको चाहिँ सानव भनेको चाहिँ उद्योग, उद्योगमा, अनि योङ भनेको चाहिँ वारेमा उपयोग हुने अथवा प्रयोग हुने भन्छ। उद्योगमा प्रयोग हुने, उद्योगमा प्रयोग हुने भनेर भन्छ, प्रयोग हुने। उनबान खिगे भनेको चाहिँ के हो त ढुवानीका साधन अथवा ढुवानीका मेसिन भनेर भन्छ। ढुवानीका लागि चाहिँ मेसिन भनेर भन्छ। हो, ती ढुवानीका मेसिनहरू चाहिँ आवत जावत गर्ने ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट होसियारी हुनुपर्छ भनेर भन्छ कि। जस्तै छिगेछा वा सानोब्युङ उनबान खिगेका ठानिनन् भनेको चाहिँ ओहोर दोहोर गर्ने, आवत जावत गर्ने, खोसिनिका भनेको ठाउँ भएकोले छोसी माछा होसियारी हुनुहोस् भनेर भन्छ। जस्तै फोर्कलिफ्ट जस्ता कुराहरू चाहिँ छिगेछा भनेको नि के हो त भन्दा सामानलाई चाहिँ चढाएर सार्ने काम गर्छ नि त, त्यो सार्ने ढुवानी गर्ने सामानहरू चाहिँ र सानोब्युङ भनेको चाहिँ उद्योगमा प्रयोग गरिने चाहिँ उनबान खिगेका थानिनन् भनेको चाहिँ के हो त आवत जावत गर्ने। उनबान भनेको चाहिँ ढुवानीको, खिगे भनेको मेसिन, ढुवानीका मेसिनहरू चाहिँ के हो त थानिनन् खोसिनीका आवत जावत गर्ने ठाउँ भएकोले छोसी माछा होसियारी हुनुहोस् भनेर भन्छ त्यो छिगेछाको बारेमा। तर त्यहीँनिर चाहिँ छिगेछालाई काटेको छ भने चाहिँ कुन्जी हो नि फेरि त्यहाँनिर चाहिँ अर्को उयोमा छ, त्यहाँनिर हेरौँला। अनि यो खेङ्गो भनेको चाहिँ फोक्सङ मुल्चिल भनेर भन्छ। फोक्सङ र खुपसङ दोक भनेर भन्छ। यसलाई चाहिँ के हो त खुपसङ दोक भनेको चाहिँ के हो त भन्दा यो खुप भनेको चाहिँ फेरि तीव्र हो कि, खुपसङ दोक भनेको चाहिँ तीव्र विष फैलिने भन्छ के।
अनि तीव्र विष फैलिनु। खोक्सङ मुलचिल भनेको चाहिँ विषाक्त, अब यसलाई चाहिँ के भन्ने त भन्दा विषाक्त पदार्थ भनेर भन्छ कि, विषाक्त पदार्थ भनेर भन्छ। अनि यो विषाक्त पदार्थदेखि होसियारी हुने भनेर भन्छ। यसलाई चाहिँ खुप्सङदोक मुलचिल भनेर भन्छ। खुप्सङ दोक्सङ मुलचिल भनेको चाहिँ विषाक्त पदार्थदेखि होसियारी भनेर भन्छ। तीव्र विष फैलिने पदार्थ भएकोले चाहिँ त्यहाँबाट होसियारी हुनुपर्छ भन्छ। जस्तै यहाँनिर चाहिँ के भन्छ त खोक्सङ्गी इन्नन मुलचिरिनिका भनेर भन्छ। मुलचिल भनेको चाहिँ सामग्री अथवा पदार्थ भन्छ। अनि इनिका भनेको चाहिँ भएकोले, खोक्सङ्गी भनेको चाहिँ विष भएको भन्छ है। खोक्सङ्गी इन्धन भनेको चाहिँ विष पदार्थ भएको, विष भएको मुलचिरिनिका पदार्थ भएकोले छोसीमासयो होसियारी हुनुहोस् भनेर भन्छ। यसमा चाहिँ यो विष छ होइन, विषाक्त पदार्थ हो, त्यस विषाक्त पदार्थबाट चाहिँ होसियारी हुनुहोस् भन्ने सङ्केत। ल अर्को चाहिँ यहाँनिर चाहिँ छ खेङ्गो तुकौन फ्योमेन भनेर भन्छ। ध्यान दिनु, यहाँनिर यदि तुकप्ता भन्ने आयो भने तुकप्ता भनेको चाहिँ वस्तु तातो हुनुलाई चाहिँ के हो त तुकप्ता भन्छ, तातो हुनु, जसको फान्दैमा चाहिँ के हो त भन्दा छागाप्ता भनेर भन्छ। छागाप्ता भनेको चाहिँ फेरि चिसो हुनु भन्छ, चिसो हुनु र तातो हुनु भनेर भन्छ। अनि यो भुइँहरू चाहिँ हेर्नु, यहाँनिर भुइँ दिएको छ र यस्तो माथि चाहिँ उठेको यो चाहिँ के हो त रापहरू चाहिँ यसो ज्वाला जस्तो रापहरू चाहिँ उठेको हुन्छ। र यसलाई चाहिँ के भन्छ त भन्दा तुकौन फ्योमेन भनेर भन्छ। तुकौन भनेको चाहिँ तातो, फ्योमेन भनेको के हो त सतह भनेर भन्छ। अब यो तातो सतह हो भनेर भन्छ कि थेङ्गो तुकौन फ्योमेन भनेर भन्छ। तातो सतह भएको कारणले गर्दा होसियारी हुनुहोस्। ए फ्योमेनी तुकौनिका भनेर भन्छ। तुकप्ताबाट चाहिँ तुकौनिका भनेको चाहिँ तातो भएकोले छोसी मासयो होसियारी हुनुहोस् भनेर भन्छ। अब सतह चाहिँ तातो छ, सतह तातो भएकोले चाहिँ होसियारी हुनुहोस् भन्ने कुरा चाहिँ अर्थ दिन्छ। अनि अर्को चाहिँ हाम्रो इनवासङ र सानवासङ भन्छ। ए यो इनवासङ भनेको चाहिँ के हो त भन्दा इनवासङ भनेको चाहिँ प्रज्वलनशील पदार्थ भनेर भन्छ। प्रज्वलनशील पदार्थ इनवासङ भन्छ। अनि यसले चाहिँ के भन्छ त भन्दा आगो सजिलैसँग लाग्न सक्ने पदार्थ हो। र अर्को चाहिँ सानवासङ भनेर भन्छ। सानवासङ भनेको चाहिँ फेरि अक्सिजन युक्त भनेर भन्छ, अक्सिजन जन्ने पदार्थहरू। यो अक्सिजन जन्ने पदार्थहरूले पनि के हो त भन्दा आगो लागि छिट्टै हुन्छ। जस्तै यहाँनिर चाहिँ बुझ्नुपर्छ कि इनवासङ र अर्को चाहिँ सानवासङ भनेको सानवासङको भित्र चाहिँ के हो त भन्दा गोलो हुन्छ, अलिकति अलिकति मात्रै फरक छ। त्यसको बारेमा बाहिर आग लागि नै हुन्छ, तर यो आग लागि भएको कुरा र भित्र चाहिँ अलिकति गोलो भएको कुरालाई चाहिँ अक्सिजन जन्ने पदार्थ भनेर भन्छ। र यो खालको चाहिँ चित्र छ भने चाहिँ के हो त भन्दा इनवासङ मुलचिल छुई भनेर भन्छ। यो भनेको चाहिँ प्रज्वलनशील पदार्थदेखि चाहिँ होसियारी भनेर भन्छ कि। अब प्रज्वलनशील पदार्थ भन्यो भने चाहिँ फुरी सुत्के फुसिदा भन्छ, फुरी फुसिदा भनेको आग लागि हुनु अथवा फुरी नादा भन्छ। अनि यो फुल भनेको आगो, फुरी नादा भनेको चाहिँ यो त आगो लाग्नु भनेर भन्छ। यसको मुख्य विशेषता भनेको आगोलाई चाहिँ सजिलै टिप्न सक्छ यसले चाहिँ होइन। त्यसबाट चाहिँ के हो त भन्दा टेङ्गो इन्वा मुलचिल भनेर भन्छ, प्रज्वलनशील पदार्थ भनेर भन्छ, प्रज्वलनशील पदार्थ भनेर भन्छ। अब यो प्रज्वलनशील पदार्थ भनेको पेट्रोलियम पदार्थहरू होइन, यस्ता खालका चाहिँ मेटेरियलहरू चाहिँ नजिकै भयो भने चाहिँ आगोलाई चाहिँ आगो लाग्न सक्छ। फुरी फुसुलसी सुनिका भनेर भन्छ, आगो लाग्न सक्ने भएकोले फुरुल फुत्था भने पनि भन्छ होइन। त्यसै गरी फुरी नादा पनि भन्छ, फुरी फुसिदा पनि भन्छ, आगो सल्किनु आगो लाग्नु भन्ने कुरा। अनि फुरी फुथुल्सु सुनिका भनेको चाहिँ आग लागि हुन सक्ने भएकोले छोसी मासयो, वाजेका नादा आग लागि हुनु, फुरी नादा आग लागि हुनु होइन। त्यस्तो खालको चाहिँ यो त आग लागि हुन सक्ने भएकोले चाहिँ होसियारी हुनुहोस् भनेर भन्छ, प्रज्वलनशील पदार्थ चाहिँ छ। अनि यहाँनिर चाहिँ थेङ्गोमा चाहिँ अब माथिबाट चाहिँ के हो त भन्दा यो बाँधेको सामग्री थियो टुटेर चाहिँ के हो त मान्छे अब खप्पर फुट्नै लागेको छ, माथिबाट चाहिँ आएर चाहिँ होइन मान्छेलाई जो चोट लाग्ने कुरा हो, माथिबाट सामान खसेर होइन। अब यसलाई के भन्छ त भन्दा उयस सारामी तरचिमेन सुरक्षाको, उयस मूलगनी तरचिमेन नाखा साको। थेङ्गो भन्छ नाखामूल भनेको चाहिँ के हो त खस्ने सामग्री। अब यस्ता खस्ने सामग्रीदेखि चाहिँ होसियारी हुनुपर्छ भन्छ, खस्ने सामग्रीदेखि होसियारी हुनु। जस्तै उयस भनेको माथिबाट मूल छेका तर जिल्सु सुनिका, माथिबाट मुल्छे भनेको के हो त? पदार्थ अथवा सामग्री भनेर भन्छ। माथिबाट सामग्री अथवा पदार्थ चाहिँ तरजिल्सु सुनिका भनेको खस्न सक्ने भएकोले छोसीमा छ, होसियारी हुनुहोस् भनेर भन्छ। माथिबाट सामान खस्न सक्छ, होसियारी हुनुहोस् भन्ने कुरा चाहिँ नाखासाको। उयस तरजिल्सु सुनिका छोसीमा छ, माथिबाट खस्न सक्ने भएकोले मात्रै भन्यो भने चाहिँ मान्छे हो। उयस तरजिँदा, उयस मुल्छेका तरजिँदा, मुल्छेका तरजिँदा नाखासाको, उयस तरजिँदा भन्यो भने छुरासाको। अनि त्यहाँ सङ्केतबाट पनि हेर्ने, फेरि सङ्केतबाट पनि थाहा पाइन्छ। नभए अब औईबाट आयो भने चाहिँ चित्र त आउँदैन, औई पनि आउँछ, फेरि औई पनि हो, चित्र पनि हो, के दुइटै हो, सङ्केत पनि हो यो। तर सङ्केतमा आयो भने चाहिँ 9 नम्बरमा फ्यौजी खान आउँछ, नभए चाहिँ 19-20 चाहिँ औई आउनु भयो। औई आयो भने पनि ध्यान दिने, परिभाषा नि पढ्ने, उतापट्टिको चाहिँ चित्र पनि हेर्ने। ल। ल यसमा भएको कुरा हेरौँ अब। जस्तै यहाँनिर चाहिँ यो मेकुरप्ता भनेर भन्छ होइन। मेकुरप्ता भनेको चाहिँ के हो त? चिप्लो हुनु भन्छ। मेकुरप्ता चिप्लो हुनु, मेकुरप्ता भनेको चिल्लो हुनु भन्छ। खुनेङ भनेको यत्तिकै अथवा त्यत्तिकै भन्ने हुन्छ कि, खुनेङ भनेको त्यत्तिकै अथवा यत्तिकै। उयो मादा र उये भनेको चाहिँ के हो त? खतरा। उयो मादा भनेको खतरा हुनु। अनि त्यसै गरी छुई आधा भनेको चाहिँ के हो त? होसियारी हुनु। छुई आधा भनेको चाहिँ होसियारी हुनु। छोसी मादा छुई आधा भनेको होसियारी हुनु। अनि उयो मादा भनेको चाहिँ खतरा हुनु। त्यसै गरी साङवाङ भनेको चाहिँ अवस्था भनेर भन्छ। यो साङवाङ भनेको, सिल्थे भनेको, त्यसै गरी साङथे भनेको यो चाहिँ के हो त? साङथे, सिल्थे, साङवाङ, अनि त्यसै गरी साहाङ, यो चाहिँ सबै चाहिँ के हो त? अवस्था भनेर भन्छ। आल्लिदा भनेको चाहिँ जानकारी दिनु अथवा जानकारी गराउनु भनेर भन्छ। आल्लिदा भनेको जानकारी गराउनु, जानकारी दिनु। अनि आल्दा भनेको चाहिँ थाहा पाउनु भनेर भन्छ। फेरि यो छुइदा भनेको चाहिँ सम्हाल्नु भनेर भन्छ कि, ह्यान्डलिङ गर्ने कुरा अथवा सम्हाल्नु भनेर भन्छ। यो सम्हाल्नु भनेको कस्तो त भन्दा जस्तै छुइको फादा भनेको चाहिँ छोछिरुल छुई हादा भन्ने एक्सनमा लिनु भन्ने कुरा र छुइको फादा भनेको चाहिँ अब यसको अर्थ पनि फरक फरक हुन्छ। फेरि छुइको फादा भनेको बिक्री गर्नु पनि हुन्छ फेरि होइन, विशेष खालका सामग्रीलाई बिक्री गर्ने भन्छ नि त होइन, त्यो खालको पनि के हो त? छुइको फादा भनेको एउटा ह्यान्डलिङ गर्नु भन्छ, यहाँनिर सम्हाल्नु भन्छ। ह्यान्डलिङ गर्ने कुरालाई चाहिँ अर्को थारुदा पनि भन्छ। थारुदा भनेको पनि के हो त? सम्हाल्नु भनेर भन्छ। थारुदा र छुइको फादा भनेको चाहिँ सम्हाल्नु भन्छ। त्यसै गरी यो थेदा भनेको चाहिँ जल्नु पोल्नु भनेर भन्छ। जल्नु पोल्नुलाई चाहिँ के हो त? थेदा भन्छ। अनि अर्को थेदा भन्यो भने चाहिँ यो थेदा भनेको चाहिँ फेरि छुनु हुन्छ। ल फाङ्गे गक्किरी यङ्गे आशय भनेर भन्छ। सम्बन्ध भएको कुराको बिचमा चाहिँ जोडा मिलाउनुहोस् भनेर भन्छ। त्यसै यो चाहिँ के हो त भन्दा उयस मूलगनी तर दिन्छु सुनिका सोसीमा छ। यो चाहिँ के हो त? नाखामूल छुई हो। र यो छङ्गी भनेर विद्युतीय हो। र यो फादाकी मिकुरौन, मिकुरप्ता फादाकी भन्छ होइन, मिकुरौन फादाक भनेर भन्छ, भुइँ चिप्लो हुने। र यसलाई चाहिँ के हो त भन्दा तुकौन फ्योमेन भनेर भन्छ। जस्तै यहाँनिर फादाकी मिकुरवयो भनेर भन्छ। अब यो भुइँ चिप्लो छ भनेर भन्छ। भुइँ चिप्लो छ भन्ने सङ्केत चाहिँ कुन हो त भन्दाखेरि चाहिँ 3 नम्बरको भुइँ चिप्लो छ रे, 3 नम्बरको। फ्योमेनी तुक वयो भनेर भन्छ। फ्योमेन भनेको चाहिँ सतह, अनि यो सतह चाहिँ के हो त भन्दा तातो छ रे, सतह तातो छ भन्यो भने चाहिँ के हो त 4 नम्बर हो। त्यसै गरी छङ्गीका हुल्ल्यायो भन्छ। हुरुदा भनेको चाहिँ के हो त? बहनु। ध्यान दिनु, यहाँनिर यदि हुरुदा भन्यो भने चाहिँ बहनु भनेर भन्छ। अनि यो हुरुदा बहनुबाट चाहिँ यो त छङ्गीका हुरुदा भन्यो भने चाहिँ विद्युत बहने कुरा हो। अनि त्यसै गरी चाहिँ हाम्रो हुरुदा भनेको चाहिँ हाम्रो रगत पनि भन्छ, टीका हुल्लयो भनेर भन्छ, यो रगत बहने कुरा। अनि विद्युत बहन्छ भन्यो भने चाहिँ के त दुई नम्बरको। अनि हुइएस मुलछेका तर दिल्सी माथिबाट सामग्री खस्न सक्छ भनेपछि एक नम्बर चाहिँ के हो त माथिबाट सामग्री खस्न सक्छ भनेर भन्छ। ल मुनबब इलमा हेरौँ। ल एसटी प्लस अत्तनी आत्तनी भनेको चाहिँ एको अथवा एको कारण भनेर भन्छ। एको कारणले कर्ता आफैले गरेको कुनै पनि कार्यको कारणले फलस्वरूप केही नतिजाहरू चाहिँ केही नतिजा उत्पन्न भएको कुरा प्रस्तुत गर्दा यस ग्रामरको प्रयोग गरिन्छ। भनेको यसमा चाहिँ के हुन पर्यो त भन्दा कर्ता आफैले गरेको कुनै पनि कार्यको कारणले गर्दाखेरि चाहिँ पछाडि फलस्वरूप केही नतिजा उत्पन्न भएको कुराहरू चाहिँ अथवा परिणाम उत्पन्न भएको कुराहरू देखाउँदाखेरि चाहिँ यस ग्रामरको प्रयोग गर्न सकिन्छ। यसमा अथवा यो चाहिँ फर्स्ट पर्सन म र हामीमा मात्रै प्रयोग गरिन्छ भन्छ। यो ग्रामर चाहिँ म र हामीमा मात्रै प्रयोग गर्ने ग्रामर हो। र यसमा चाहिँ के हो त भन्दा क्रियामा मात्रै प्रयोग गरिन्छ, विशेषणमा प्रयोग गर्न सकिँदैन भनेर भन्छ। ल क्रियामा मात्रै प्रयोग गर्ने, विशेषणमा प्रयोग गर्न सकिँदैन, फर्स्ट पर्सनसँग मात्रै प्रयोग गरिन्छ। अगाडि कारण, अब यसमा चाहिँ के बुझ्ने त सर्टकटमा के बुझ्ने भन्दा अगाडिको वाक्यमा भएको कारण नै पछाडिको ल, अगाडिको वाक्यमा भएको कारणले गर्दा नै के त पछाडिको वाक्य अथवा नतिजा चाहिँ उत्पन्न भएको हो भन्ने कुरा बुझ्नुपर्छ। अत्तनी आत्तनी नन थुङसाए फुत्थ, अत्तनी आत्तनी चाहिँ क्रियासँग जोडिएर छिकचप आन अत्तन इरी आफैले गरेको कुनै पनि कार्यको फेगेङिना वनिनी थोय, आफैले गरेको कुनै पनि कार्यको ब्याकग्राउन्ड अथवा कारण भई क्रिय साङवाङे फैल्से जिमुल नाथानेन्दा पछाडिको अवस्था फैलिने कुरालाई देखाउँछ भन्छ। भनेको अगाडि गरेको कारणले गर्दा नै पछाडिको अवस्थामा चाहिँ के हो त फैलिन्छ भन्छ है, फैलिने कुरा भन्छ। साङवाङी भनेको पछाडिको अवस्थामा फैलिने कुरामा चाहिँ के हो त नाथानेन्दा देखा पर्छ वा देखिन्छ भन्छ। जस्तै यसमा पनि ओरा आ इन्डिङ भएमा आत्तनी, ओरा आ बाहेकको छ भने चाहिँ अत्तनी, हादा इन्डिङ भएमा हेत्तनी, र यदि ई इन्डिङ छ भने चाहिँ के गर्ने हो त भन्दा ई इन्डिङमा इलाई हटाई यत्तनी को प्रयोग गरिन्छ। बलाई हटाएर उ थप्ने कुरो त छँदैछ, बलाई हटाएर उ थप्ने अनि अत्तनी थप्यो भने वत्तनी भयो। खादाबाट चाहिँ खात्तनी, मक्ताबाट मगत्तनी, मगत्तनी खाएको कारणले, खाएको त भन्ने पनि हुन्छ, खात्तनी गएको, गएको कारणले, छन्वा हादा छन्वा हेत्तनी फोन गरेको, फोन गरेको कारणले हुन्छ। जस्तै यहाँनिर चाहिँ दिएको उदाहरणलाई हेरौँ। योगेशिरे खात्तनी आराम कक्षमा गएको खानजाङनिमी खेसेसयो क्याप्टेनज्यू हुनुहुन्थ्यो भनेर भन्छ। अब भनौँ कि यहाँनिर चाहिँ पहिला चाहिँ म यहाँ गएको कारणले चाहिँ भएको होइन कि, फेरि फेकेङ पनि भन्छ नि त यहाँनिर ब्याकग्राउन्ड देखाउँछ भन्यो भने पछाडिको अवस्थाको ब्याकग्राउन्ड पनि के हो त अगाडिको वाक्य हो भन्छ। भनेको त्यहाँ चाहिँ म गएको थिएँ, गएको त खानजाङनिमी खेसेसयो भनेको चाहिँ क्याप्टेनज्यू हुनुहुन्थ्यो भनेर भन्छ। अब यो खेसिदाबाट आएको खेसेयो भन्ने हो। खेसिदा भनेको चाहिँ रहनु बस्नु भन्ने हो। इत्ताको खेसिदा हुन्छ, आन्ताको खेसिदा, इत्ताको खेसिदा। अनि त्यसै गरी चाहिँ हुगेसिरे खात्तनी आराम कक्षमा गएको त खानजाङनिमी खेसेसयो क्याप्टेनज्यू चाहिँ हुनुहुन्थ्यो भनेर भन्छ। अब यहाँनिर हेरौँ, थोङ्नेवे छागबुल थोवा जोत्तनी, थोवा जोत्तनी, थोवा जोदा भनेको चाहिँ कसले गरेको त भन्दा थोवा जुदा मैले गरेको, सहयोग मैले गरिदिएको हो। त्यही भएर चाहिँ यहाँनिर गएको पनि यो आराम कक्षमा गएको भने मै हो। अनि मैले त्यहाँ देखेको परिणाम अथवा नतिजा चाहिँ के हो त भन्दा त्यहाँ देखेको चाहिँ कसलाई हो त भन्दा क्याप्टेनज्यूलाई हो, क्याप्टेनज्यू चाहिँ त्यहाँ हुनुहुन्थ्यो भनेर भन्छ। थोङ्नेवे छागबुल थोवा जोत्तनी भनेर भन्छ। थोवा जुदा सहयोग गरिदिनु, थोवा जोत्तनी सहयोग गरिदिएको कारणले थाबुल साथ छोसयो भात किनिदियो रे। भात किनिदिएको यत्तिकै हो त अनि ल खाइजा भनेर भात किनिन्छ होइन। फेरि यतापट्टि चाहिँ किन हो त भन्दा सहकर्मीलाई चाहिँ पहिला सहयोग गरिदिएको, सहयोग गरिदिएकै कारणले गर्दाखेरि चाहिँ पछाडिको वाक्य चाहिँ उत्पन्न भएको हो भन्ने कुरा बुझ्ने। थोङ्नेवे छागबुल थोवा जोत्तनी, अब यहाँ थोवा जुदनी भन्ने चाहिँ हुँदैन कि, किन भन्दा सहकर्मीले काम सघाएको चाहिँ मैले हो, सहयोग गरिदिएको मैले हो, तर ममा चाहिँ के हो त दनी भन्ने लाग्दैन। थोवा जोत्तनी फाबुल सा छसयो भात किनिदियो भनेर भन्छ। खाम्कियाको मगत्तनी छोल्यो भन्छ। अब यहाँ झुल्लियो अरे, निन्द्रा लाग्यो अरे, निन्द्रा लागेको किन हो त भन्दा ए खाम्की याकुल मगत्तनी भन्छ। अब यहाँ कारण चाहिँ कस्तो त भन्दा रुगाको औषधि चाहिँ खाएँ, मैले खाएँ, खाइसकेपछि चाहिँ के हो त नतिजा देखियो, मैले खाएको कारणले फलस्वरूप नतिजा देखियो के त भन्दा निन्द्रा लाग्ने होइन, झोलिने खालको चाहिँ के हो त निन्द्रा लाग्यो, छोल्यो भनेर भन्छ। छोलिँदा भनेको चाहिँ झुलिनु, निन्द्रा लाग्नु होइन। खाम्कियाकुल मगत पनि छोल्यो भनेर भन्छ। अनि रुगाको औषधि खाएकोले चाहिँ के हो त खाएको कारणले गर्दा छोल्यो, झुलिन्छ भनेर भन्छ। यस्तो अवस्थामा चाहिँ अगाडिको वाक्यमा कारणहरू देखाएर चाहिँ पछाडिको वाक्यमा चाहिँ केही नतिजा उत्पन्न भएको कुराहरू प्रस्तुत गर्दाखेरि र केही पृष्ठभूमिहरू चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ अत्तनी आत्तनीको प्रयोग गर्न सकिन्छ। ल यसमा हेरौँ, एउटा इलमा यो खान र थारिन्दु बिचमा भएको छ। खानले भन्छ थारिन्दुसी यी खुरिमुन मोयो, थारिन्दुजी यो चित्र के हो भनेर भन्छ। अनि थारिन्दुले भन्छ इगन खुन्याङ खुरिमी आनिरा, यो चाहिँ यत्तिकै चित्र नभएर भन्छ के, यो चाहिँ यत्तिकैको अथवा त्यत्तिकैको चाहिँ खुरिमी आनिरा भनेको चाहिँ चित्र नभएर यो चित्र के हो भनेर भन्छ। यो चाहिँ यत्तिकै चित्र नभएर खेङ्गो फ्यौजी हो भनेर भन्छ। खेङ्गो फ्यौजी भनेको चाहिँ चेतावनीको चाहिँ के हो त सङ्केत हो भनेर भन्छ। यो चाहिँ यत्तिकै चित्र नभएर चाहिँ चेतावनीको सङ्केत हो भनेर भन्छ। अनि खानले भन्छ खेङ्गो फ्यौजी हो, चेतावनीको सङ्केत हो, खुगे मोय हो, त्यो कुरा चाहिँ के हो भनेर भन्छ। ए यो चेतावनीको सङ्केत हो, त्यो कुरा चाहिँ के हो त भनेर भन्छ। अनि थारिन्दुले भन्छ कि वियम हाल्सु इसुनिका, वियम आधा भनेको चाहिँ खतरा हुनु, अनि वियम हाल्सु इसुनिका खतरा हुन सक्ने भएकोले छोसिम हाराको आल्यो जुनन फ्यौजी हो। छोसिम हाराको भनेको चाहिँ होसियारी हुनुहोस् भनेर, होसियारी हुनुहोस् भनेर भन्छ यहाँनिर, होसियारी हुनुहोस् भनेर आल्यो जुनन भनेको चाहिँ जानकारी गरिदिने फ्यौजी हो भनेको सङ्केत हो रे। अनि यसले चाहिँ के हो त भन्दा खतरा हुन सक्ने भएकोले होसियारी हुनुहोस् भनेर जानकारी दिने सङ्केत हो। यी खेङ्गो फ्यौजिनन, यो चेतावनीको सङ्केत चाहिँ थोक्सङ मुल्चिल खेङ्गो फ्यौजी हो, विषाक्त पदार्थको चेतावनी सङ्केत हो भनेर भन्छ। यो सङ्केत चाहिँ के हो त भन्दा अब यो चाहिँ के हो त भन्दा तीव्र विष फैलिन सक्ने भएकोले चाहिँ होसियारी हुनुहोस् भन्ने हो। यसलाई चाहिँ के भन्छ त भन्दा थोक्सङ मुल्चिल खेङ्गो फ्यौजी हो भनेर भन्छ। विषाक्त पदार्थको चाहिँ चेतावनी सङ्केत हो। थोक्सङ्गी इन्नन मुल्चिरी इसुल्तेनन, थोक्सङ्गी भनेको चाहिँ विषाक्त पदार्थ है अथवा विष भएको मुल्चिरी इसुल्ते पदार्थ भएको बेलामा यी खेङ्गो फ्यौजिरोल खोच्यायो भनेर भन्छ। यो चेतावनीको सङ्केतलाई चाहिँ टाँस्छन् रे। भनेपछि यो टाँस्ने कति बेला हो त भन्दा विषाक्त पदार्थहरू भएको बेलामा, विषाक्त पदार्थ छ भने होइन, विष फैलिन सक्ने पदार्थहरू छ भने चाहिँ त्यति बेला चाहिँ टाँस्ने सङ्केत हो भनेर भन्छ। अनि खानले भन्छ वियोमान मुल्चिरी इसुनिका, ए खतरा पदार्थ भएकोले चाहिँ छुइको फाल्तै ह्यान्डलिङ गर्ने बेलामा चाहिँ अथवा त्यसलाई चाहिँ समायोजन गर्ने सम्हाल्ने बेलामा चाहिँ के हो त छोसिम हारानन तुति गुन्यो भनेर भन्छ। तुदी गुन्यो, यो स इसँग क्रस हुँदाखेरि चाहिँ र उच्चारण हुन्छ भनेको तुदी गुन्यो भनेर भन्छ। अर्थ हो रहेछ भनेर भन्छ। अब यो गुन्यो भनेको चाहिँ रहेछ भनेर भन्छ। ए अरूबाट थाहा पायो नि त यसले चाहिँ होइन, यो भएको कारणले गर्दाखेरि चाहिँ नाउनमा चाहिँ के गुन्यो भन्ने प्रयोग भयो। उयोमान मुल्ची सुनिका खतराको सामग्री अथवा पदार्थ भएकोले छुइको फाल्तै ह्यान्डलिङ गर्ने अथवा सम्हाल्ने बेलामा चाहिँ छोसिम हारानन तुदी गुन्यो भनेर भन्छ। होसियारी हुनु भन्ने अर्थ रहेछ। थारिन्दुसिनन इरन गल अतक्के आरायो, थारिन्दुजीलाई चाहिँ यस्तो कुरा कसरी थाहा छ भनेर भन्छ। यस्तो कुरा कसरी थाहा पाउनु भयो त भन्दाखेरि चाहिँ थारिन्दुले भन्छ योजने वेगुगिन खुल्लोजा थेगुल फादुर खाप्तनी। ए अब यसले कारण भन्छ, के कारण चाहिँ के हो त भन्दा योजने पहिले चाहिँ वेगुगिन खुल्लोजा खेगुल फादुर खाप्तनी विदेशी श्रमिक तालिम प्राप्त गर्न गएको थिएँ अथवा गएको कारणले छेगुल छुदरा गयो भन्छ। छेगुल छुदरा गयो किताब दिएको थियो, खुद छेगेछ फासयो भनेको त्यो किताबमा देखेको थिएँ अथवा त्यो किताबमा हेरेको थिएँ भन्छ। भनेको म चाहिँ के हो त पहिला चाहिँ तालिम लिन गएको थिएँ, किताब दिएको थियो, अनि त्यसै गरी चाहिँ त्यो किताबमा चाहिँ मैले देखेको थिएँ भनेर भन्छ। त्यस्तो फ्यौजीहरू चाहिँ, यो फ्यौजी भनेको चाहिँ खेयुकमा दिन्छ, छुयो खेयुकमा रोजगारी तालिममा त्यसो यो पढाउनु भनेको रोजगार तालिममा पनि 7 दिने ट्रेनिङहरूमा चाहिँ यस्तो कुराहरू चाहिँ सिकाउँछ। ल एकपटक हेरौँ यसलाई। थारिन्दुसी यी खुरिमुन मोयो, थारिन्दुजी यो चित्र चाहिँ के हो भन्छ। इगन खुनेङ खुरिमी हानिरा खेङ्गो फ्यौजी हो, यो कुरा चाहिँ यत्तिकै चित्र नभएर चेतावनीको सङ्केत हो। खेङ्गो फ्यौजी हो, चेतावनीको सङ्केत हो। खुगे मोयो, त्यो कुरा चाहिँ के हो? वियम आल्सी सुनिका छोसिम हारागो आल्य जुनन फ्यौजी हो, खतरा हुन सक्ने भएकोले होसियारी हुनुहोस् भनेर जानकारी गरिदिने सङ्केत हो। ए खेङ्गो फ्यौजिनन थोक्सङ मुल्चिल खेङ्गो फ्यौजी हो, यो चेतावनी सङ्केत चाहिँ विषाक्त पदार्थको चेतावनी सङ्केत हो। थोक्सङ्गी इन्नन मुल्चिरी इसुल्तेनन, विषाक्त भएको पदार्थ हुने बेलामा अथवा भएको बेलामा यी खेङ्गो फ्यौजिरुल फुथ्यो, यो चेतावनी सङ्केतलाई चाहिँ टाँस्छन्। उयोमान मुल्चिरी इसुनिका छुइको फाल्ते छोसी मारानन तुदी गुन्यो, ए खतराको सामग्री अथवा खतराको पदार्थ भएकोले चाहिँ सम्हाल्ने बेलामा चाहिँ होसियारी हुनु भन्ने अर्थ रहेछ।
थारिन्दुसिनन इरन 걸 어떻게 알아요? थारिन्दुजीलाई चाहिँ यस्ता कुरा कसरी थाहा छन् अथवा कसरी थाहा भयो भन्छ। 여전히 외국인 근로자 교육을 받으러 갔더니 पहिले चाहिँ विदेशी श्रमिकको तालिम प्राप्त गर्न गएको थिएँ। 책을 주더라고요. किताब दिएको थियो। 그 책에서 봤어요. त्यो किताबमा हेरेको थिएँ भनेर भन्छ। 경고 표지를 왜 붙여요 भन्छ। यो चेतावनी सङ्केतलाई चाहिँ किन टाँस्छ त भन्दाखेरि चाहिँ 위험할 수 있으니까 조심하라고 알려주기 때문에 경고 표지를 붙여요 भनेर भन्छ। अब खतरा हुन सक्ने भएको कारणले होसियारी हुनुहोस् भनेर सङ्केत गर्ने बेलामा चाहिँ के हो त यो अभिव्यक्ति के अरे यो सङ्केतहरूलाई चाहिँ टाँस्छन् भन्छ। थारिन्दुसिनन अतखे 경고 표지 의미를 알아요 भन्छ। थारिन्दुजीले चाहिँ कसरी चेतावनी सङ्केतको अर्थ थाहा पायो भन्छ। यसले चाहिँ के हो त भन्दा 외국인 근로자 खादु र खादनी। अब हामीले चाहिँ भन्दाखेरि चाहिँ खादनी भन्न पर्यो होइन, त्यो गएको कारणले चाहिँ के हो त सेगुल छुदरा गयो खुछेके छ फसायो, त्यो किताबमा चाहिँ हेरेको थियो भन्छ। त्यो तालिमको किताबमा चाहिँ हेरेर थाहा पाएको भन्ने कुरा। र यो औईमा चाहिँ खुम्जी फ्यौजी इल भनेर भन्छ। खुम्जी फ्यौजी भनेको चाहिँ निषेधको सङ्केतहरू भनेर भन्छ। निषेधको सङ्केतहरूमा चाहिँ हेरौँ अब यहाँनिर चाहिँ यो खुम्जी भनेको चाहिँ निषेध, खुम्जी आधा निषेध गर्नु, अनि खुम्गी भनेको पनि निषेध, अनि यो खुम्गी आधा भनेको पनि निषेध गर्नु, खुम्जी आधा खुम्गी आधा भनेको चाहिँ निषेध गर्नु हो भने, अनि यसैबाट चाहिँ के हो त फ्यौजी भनेको चाहिँ सङ्केत, अनि यो खुम्जी फ्यौजी भनेको चाहिँ निषेधका सङ्केतहरू भनेर भन्छ। त्यसको मध्ये पार्ट 1 पढ्नेछौँ, निषेधका सङ्केतहरूको पार्ट 1। 일반적인 खुम्जी फ्यौजी साधारणतया निषेधित चिन्ह भनेर भन्छ। यो साधारणतया निषेधित सङ्केत अथवा निषेधित चिन्हको बारेमा चाहिँ सामान्यतया जुनसुकै कुराहरूलाई पनि निषेध गर्नको लागि कटाउने बिचमा चाहिँ यसो क्रसिङ चिन्ह छ भने यो चाहिँ के हो त भन्दा सामान्य निषेध सङ्केत भनेर भन्छ। सामान्यतया निषेध गर्ने सङ्केतलाई चाहिँ के हो त इल्बान खुम्जी फ्यौजी भनेर भन्छ। अनि यसले चाहिँ के भन्छ त भन्दा हाजी मासयो भन्छ। यसले हाजी मासयो मात्रै नभनेर यसले अर्को कुरा पनि भन्छ कि हाम्यन आन्देयो भनेर पनि भन्छ है। हाम्यन आन्देयो भनेको चाहिँ यो गर्यो भने हुँदैन भन्ने कुरा पनि हो, हाजी मासयो नगर्नुहोस् पनि हो, र हाल्सु अप्सुनिदा भनेको गर्न सकिँदैन भन्ने कुरा पनि हो। यसले यति अर्थ दिन्छ, हाल्सु अप्ता गर्न सकिँदैन, हाजी मासयो नगर्नुहोस्, र हामेन आन्देयो भनेको चाहिँ गर्यो भने हुँदैन। यो गर्यो भने हुँदैन, गर्न सकिँदैन र नगर्नुहोस्, यो सबै कुरा चाहिँ यो त खुम्जी फ्यौजी भनेर भन्छ। 일반적인 खुम्जी फ्यौजी साधारणतया निषेधको सङ्केत भनेर भन्छ। त्यसै गरी अब यो थाम्बेरुल खोजी मासयो भनेर भन्छ, चुरोट नपिउनुहोस् रे। खुम्यन भनेको चाहिँ धुम्रपान निषेधित भनेर भन्छ, धुम्रपान निषेधलाई चाहिँ खुम्यन भनेर भन्छ। अनि धुम्रपान गर्ने कुरालाई चाहिँ के भन्छ त भन्दा हुब्यन भनेर भन्छ। हुब्यन भनेको चाहिँ धुम्रपान गर्ने, धुम्रपान अलर भएको ठाउँमा चाहिँ धुम्रपान गर्नेलाई चाहिँ हुब्यन भन्छ, धुम्रपान निषेधलाई चाहिँ खुम्यन भनेर भन्छ, खुम्जी है। अनि त्यसैबाट चाहिँ यसले के भन्छ त भन्दा थाम्बेरुल फ्युजी मासियो भनेर भन्छ। मासियो भनेको यो सेयो उसेयोको सर्ट फर्म हो। सेयो उसेयो भनेको चाहिँ नुहोस् भनेर भन्छ। अनि सेयो उसेयोको नेगेटिभ चाहिँ जिमासेयो भनेर भन्छ। जिमासेयो भन्नु चाहिँ नगर्नुहोस् भनेको, त्यसैको जिमासियो भनेको नि सर्ट फर्म हो के हो। थाम्बेरुल फ्युजी मासियो भनेको चाहिँ चुरोट नपिउनुहोस् भन्ने कुरा चाहिँ सङ्केत हो। अब यसलाई पनि हामीले यसरी भन्न सकिन्छ, योगी यी खुयोगेनन थाम्बेरुल फ्युमेन आन्देयो, यो क्षेत्रमा चाहिँ चुरोट पियो भने हुँदैन। थाम्बेरुल फ्युल अप्छ चुरोट पिउन सकिँदैन, थाम्बेरुल फ्युजी मासयो चुरोट नपिउनुहोस्। र त्यसै गरी छाख्वा खुम्जी भनेर भन्छ। यो छाख्वा खुम्जी भनेको चाहिँ अग्नि जन्ने कुराहरूमा चाहिँ निषेध भनेर भन्छ, अग्नि निषेध हो कि। छाख्वा खुम्जी भनेको चाहिँ अग्नि निषेध भनेको यहाँ चाहिँ आगो लगाउन निषेध हो भन्ने कुरा चाहिँ आगो लागि हुनेसँग चाहिँ हेरौँ। भाजे भनेको चाहिँ आग लागि, भाजे नादा भाजेगा थोइदा भनेको चाहिँ आग लागि हुनु। त्यसै गरी खुरी नादा भनेको पनि आग लागि हुनु, खुरी नादा, खुरी फुत्ता, खुरी फुसिदा आगो लगाउनु भन्छ। फेरि खुरी फुसिदालाई चाहिँ अनि छाखा खुम्ची भनेको चाहिँ अग्नि निषेध, त्यहाँ चाहिँ जस्तै त्यहाँभित्र चाहिँ हामीले चाहिँ जस्तै सजिलैसँग आगो लागि हुन सक्ने खालका स्रोतहरूलाई चाहिँ निषेधित गरेको हुन्छ। जस्तै यहाँनिर वाजे भन्छ, वाजे भनेको आगलागी भन्छ, वाजे भनेको आगलागी। अनि यो वाजे आगलागीको कुरा भयो भने अनि फुरी नाल्सु इत्ति मुने आगलागी हुन सक्ने भएको कारणले खारवा ओन भनेर भन्छ। खारवा ओनका भनेको चाहिँ के हो त भन्दा हेर्नु, खारवा ओन भनेको चाहिँ यसैबाट चाहिँ खारवा ओन भनेको चाहिँ आगो लाग्ने स्रोतहरू चाहिँ अथवा आगलागीका स्रोतहरू भनेर भन्छ। आगलागीका स्रोतहरूलाई चाहिँ आगलागीका स्रोत र फारेन खुम्जी भनेको चाहिँ स्रोतको चाहिँ के हो त निषेधित भनेर भन्छ। आगलागीका स्रोतहरूको निषेध भनेर भन्छ। जस्तै आगलागीका स्रोतहरू चाहिँ लाइटरहरू, सलाईहरू, यिनीहरूको प्रयोगको निषेध भनेर भन्छ। यिनीहरूलाई प्रयोग गर्न चाहिँ मिल्दैन। सायङ हाल्सु अप्सुम्निदा सायङ हामेन आन्दयो भनेर भन्छ। फुरी फुसिदा भनेको चाहिँ आगो लगाउनु भनेर भन्छ। अब यहाँनिर चाहिँ फुरुल फुसिदा आगो लगाउनु, फुरुल फुसिदा भनेर भन्छ, आगो लगाउनु भनेर भन्छ। यस्तो कुराहरूमा चाहिँ जस्तै जङ्गलमा आगो लगाउँछ नि होइन, त्यो आगो लगाउने कुरालाई चाहिँ निषेधित गर्ने कुरा चाहिँ यो सलाईको काटीमा चाहिँ आगो पारेको त्यसलाई चाहिँ क्रसिङ गरेको कुरालाई चाहिँ फुरुल फुसिजी मासेयो भनेर भन्छ। भनेको त्यहाँ चाहिँ आगो नलगाउनुहोस् भन्ने कुराको सङ्केत चाहिँ निषेधित गराएको सङ्केतहरूमा चाहिँ देख्न सकिन्छ। अग्नि निषेध भनेर भन्छ जसलाई। त्यसै गरी यो हिँडिरहेको मान्छेलाई चाहिँ नहिँड्ने भन्नेको यसले चाहिँ के हो त भन्दा यसले चाहिँ भन्छ थोङेङ खुम्जी भनेको चाहिँ पैदल यात्रा चाहिँ निषेधित, यसले चाहिँ पार गरी जानका लागि निषेध गरेको कुराहरू चाहिँ सिधै चाहिँ यसले के भन्छ त भन्दा छिनागाजी मासयो भनेको छिनादा भनेको चाहिँ पार गर्नु भन्छ। यो पार गर्नु समय पनि पार गर्ने कुरा हुन्छ होइन। छिनादा भनेको पार गर्नु, खादा भनेको चाहिँ जानु, अनि छिनागादा भनेको चाहिँ पार गरी जानु भनेर भन्छ। छिनागाजी मासयो भनेको चाहिँ पार गरी नजानुहोस् भनेर भन्छ, पार गरी नजानुहोस्। जस्तै यो कहाँनिर चाहिँ दिएको हुन्छ त भन्दा हैङ्गन बोधो अम्नन कोत, यो जेब्रा क्रसिङ नभएको ठाउँमा चाहिँ प्रायः जसो दिएको हुन्छ। थोङेङ भनेको पैदल यात्रा चाहिँ के हो त खुम्जी, पैदल यात्रा अथवा पार गरी जाने कुरा चाहिँ के हो त निषेधित भनेर भन्छ। थोङेङ हाजी मासेयो भनेको चाहिँ पार गरी नजानुहोस्, थोङेङ हादा पार गर्नु अनि पार नगर्नुहोस् भनेर भन्छ कि यो बाटो क्रस नगर्नुहोस् अथवा बाटो पार नगर्नुहोस् भन्ने सङ्केत हो। यो चाहिँ मान्छे हिँडेको देखाएको र हिँडेको काटेको। ध्यान दिनु, यो काटेको छैन भने चाहिँ फेरि मान्छे हिँड्न सकिन्छ भन्ने हुन्छ, जस्तै पार गरी जान सकिन्छ भन्ने हुन्छ। तर यो क्रसिङ चिन्हले मात्रै के जनाउँछ त भन्दा यसले चाहिँ इल्बान खुम्जी फ्यौजी हो नि त, यो चाहिँ निषेधित सङ्केत हो। निषेधित सङ्केतले चाहिँ यो गर्न हुँदैन, यो नगर्नुहोस् अथवा यो गऱ्यो भने हुँदैन भन्ने कुरा चाहिँ जनाउँछ। अनि यहाँनिरको यो छाङ्गाप हो, छाङ्गाप भनेको पन्जा। अनि यो पन्जा जस्तै मिल्लिङ छागप गर्ने बेलामा चाहिँ घुम्ने पन्जा, यो घुम्ने काम गर्ने बेलामा चाहिँ पन्जा लगाउन हुँदैन, जसमा अड्केर चाहिँ मेसिनभित्र जान सक्छ भन्ने कुराहरू चाहिँ हामीले पुरानो लेसनमा पनि पढेको कुरा। त्यसैमा चाहिँ के भन्छ त भन्दा छाङ्गाबुल छाक्यौँ हाजीमा सेयो भनेर भन्छ। छाङ्गाबुल छाङ्गा भनेको चाहिँ पन्जा, त्यो पन्जालाई चाहिँ छाक्यौँ हादा भनेको प्रयोग गर्नु। अनि यो छाक्यौँ हादा भन्ने कुरा चाहिँ जहिले पनि यो चाहिँ केमा लाग्छ त भन्दा सुरक्षाका साधनहरूमा चाहिँ प्रयोग गर्नु भन्ने कुरा लाग्छ, प्रयोग गर्नु भन्ने हुन्छ। तर यो चाहिँ के हो त सुरक्षाका साधनहरूमा, विशेष गरेर सुरक्षाका साधनमा चाहिँ लाग्छ। अनि सुरक्षाका साधनहरूमा चाहिँ छाग्यौँ आधा, छाङ्गाबुल छाग्यौँ हाजी मासेयो भनेर भन्छ। यो भनेको चाहिँ हाजी मासियो, यो पन्जालाई चाहिँ प्रयोग नगर्नुहोस् भन्छ। अनि छाङ्गाबुल किदा पनि भन्छ। यदि आन्जन छाङ्गाब छ भने चाहिँ छाग्यौँ हादा हुने नै भइहाल्यो, यदि छाग्यौँ हादा छैन भने चाहिँ किदा हुन्छ। किदा भनेको घुसाउनु भन्छ। अब घुसाउने कुरामा चाहिँ जहिले पनि के त किदा हुन्छ। जस्तै छाङ्गाबुल किदा होइन, फाम्जिरोल किदा, यिनीहरू चाहिँ औँठी लगाउनु अनि त्यसै गरी पन्जा लगाउने कुराहरूमा यिनीहरूमा चाहिँ किदा भन्ने लाग्छ। अर्को यो आगो लागिरहेको छ अनि पानीले चाहिँ खन्याउन मिल्दैन भन्छ कि पानीले चाहिँ बत्ती, यो पानीले चाहिँ आगो निभाउन मिल्दैन। जस्तै बिजुलीमा लागेको पानी यो आगो भन्छ होइन, बिजुलीले चाहिँ बिजुलीको तारहरू सर्ट भएर चाहिँ आगो लागेको कुराहरूमा चाहिँ पानी राख्यो भने चाहिँ फेरि झन् आगो बढ्छ होइन। त्यस्तोमा चाहिँ के हो त पानीले चाहिँ मुल्लो भनेको पानीले कुरुल कुजी मासेयो, कुरुल कुदा भनेको चाहिँ आगो निभाउनु भनेर भन्छ। अनि यो पानीले चाहिँ के हो त आगोलाई ननिभाउनुहोस् भनेको छ। मुरुल सायङ हेर्छ पानी प्रयोग गरेर खुरुल कुजी मासेयो भनेको छ, पानी प्रयोग गरेर चाहिँ के हो त आगोलाई ननिभाउनुहोस् भन्छ। यस्तो कुराहरू चाहिँ विद्युतीय तारहरूबाट सर्ट भएर निस्केको आगोमा, यस्तोमा चाहिँ होइन मेसिनरी चिजहरूबाट निस्केको आगोहरूमा जहाँ प्रज्वलनशील पदार्थहरू धेरै हुन्छन्। जस्तै पेट्रोलमा पानी राखिदियो भने पनि धेरै बढ्छ नि त, त्यही भएर चाहिँ पेट्रोल मट्टीतेलहरू यस्ता कुराहरू चाहिँ यहाँबाट निस्केको आगोहरूमा चाहिँ पानी राख्न हुँदैन, त्यति बेला चाहिँ पानीले प्रयोग गर्न हुँदैन भनेर भन्छ। अनि यो वरपरको यो वस्तु हो, वस्तुको बिचमा चाहिँ हात राख्न हुँदैन भन्छ। साबिब खुम्ची र नछिमा चाहिँ एउटै हो। सोन भनेको हात, साबिब खुम्ची भनेको भित्र हाल्न निषेध भनेर भन्छ कि। अनि हात हाल्न निषेध भनेको चाहिँ यसले, अनि मेसिनमा चाहिँ के हो त हात हाल्न निषेध भनेको छ, सुबिप साबिब खुम्ची भनेर भन्छ हात हाल्न निषेधलाई चाहिँ। जस्तो के भन्छ त भन्दा सोनुल नछिमा यो भनेर भन्छ। नथा भनेको भित्र राख्नु, अनि साबिब भनेको पनि के हो त साबिब खादा भनेको पनि भित्र राख्नु भन्छ। अनि यसलाई चाहिँ के भन्छ त भन्दा ठिकेना मुल्छे आने भन्छ। ठिके भनेको मेसिन अथवा मुल्छे आने भनेको चाहिँ के हो त पदार्थको भित्र चाहिँ सोनुल नछिमा यो, हात चाहिँ नराख्नुहोस् भनेर भन्छ। कुनै पनि पदार्थभित्र अथवा कुनै पनि मेसिनभित्र चाहिँ के हो त हात चाहिँ नराख्नुहोस् अथवा हात नघुसाउनुहोस् भनेको, इन्सर्ट नगर्ने, भित्र चाहिँ हात नराख्ने। जस्तै कहिलेकाहीँ च्याप्ने मेसिनहरूमा चाहिँ भित्र हात राख्दाखेरि चाहिँ हात च्यापिन सक्छ, क्रेसो खिगेहरूमा हो कि, जस्तै प्रेस मेसिनमा चाहिँ हातभित्र चाहिँ राख्नु हुँदैन कहिले पनि होइन। त्यो भिडियोमा देखिरहन्छ नि होइन, भिडियोमा चाहिँ दुवै हात हाल्दाखेरि चाहिँ दुवै हात छिनाल्छ। त्यो भनेको प्रेस मेसिनहरू जस्ता उच्च प्रेसर भएका मेसिनहरूमा भित्र हात हाल्न चाहिँ निषेध हुन्छ भन्छ यस्तो सङ्केतले चाहिँ। अनि यो छिकेछ हो, यही कुरा चाहिँ हामीले अघि पनि यो हिजो पनि पढेको कुरा चाहिँ यसैमा चाहिँ जुन के थियो त भन्दा यसमा चाहिँ काटेको थिएन। त्यो काटेको ठाउँमा चाहिँ के हो त भन्दा त्यहाँ काम गर्ने ठाउँ हो भनेको थियो नि त, तर यो काम गर्ने ठाउँमा नजिक जान चाहिँ निषेध हुन्छ, यहाँबाट जान हुँदैन भनेको के। त्यसै यो पछाडि छङ्गोमा पनि छ, यसमा हाम्रो के भन्छ फेवामा पनि छ यो कुरा। जस्तै छिकेछाहरू लगायतका अन्य सामान सार्ने जुन ढुवानीका स्रोत साधनहरू हुन्छन् ती साधनहरू जाने बाटोमा चाहिँ मान्छेहरू हिँड्न हुँदैन, अर्थात् मान्छे हिँड्ने बाटोमा यस्ता साधनलाई चलाउन हुँदैन भन्छ कि। जहाँ खुल्ला ठाउँ हुन्छ त्यहाँ खुल्ला ठाउँमा मात्रै चलाउने, अलिअलि मान्छेको भिडभाड हुने ठाउँमा चाहिँ यस्ता साधनहरू चाहिँ चलाउन हुँदैन भन्छ। किन भन्दा अगाडि सामान हुन्छ, सामानले चाहिँ देख्दैन नि त, अनि अगाडि नदेखिने, राम्रोसँग देखिँदैन। यो कुराहरूमा पनि के हो त होसियारी हुनुपर्छ भन्ने कुरा। छिकेछा भनेको फोर्कलिफ्ट भइगयो। सानो भनेको चाहिँ सानो भनेको उद्योग, योङ भनेको प्रयोग हो कि उद्योगमा प्रयोग गरिने, छार्याङ भनेको गाडीका प्रकार, छप्पन खुम्ची भनेको छप्पन भनेको नजिक जान अथवा छुन निषेध भनेर भन्छ। यसलाई भनेको छप्पन खुम्ची भनेको नजिक जान निषेध भनेर भन्छ कि, यसलाई चाहिँ नजिक जान हुँदैन, नजिक जानका लागि चाहिँ निषेध गरिएको भनेर भन्छ। जस्तै यहाँनिर छिकेछाना सानोब्युङ छार्याङ्गुल थागो खानिजी मासयो भनेर भन्छ। भनेको चाहिँ त्यहाँनिर चाहिँ फोर्कलिफ्ट अथवा उद्योगमा प्रयोग गरिने गाडीहरूमा चाहिँ चढेर आवत जावत नगर्नुहोस्, त्यहाँ चढेको ठाउँमा चाहिँ त्यहाँ नजानुहोस्, नजिक नजानुहोस्, त्यहाँ चढेर चाहिँ आवत जावत गर्न हुँदैन। सारामी मानी इन्नन खोसेसदो, सारामी मानी इन्नन खोसेस किरण खोल्सिरोल खोल्सिसिमिदा। मान्छेहरू धेरै भएको ठाउँमा चाहिँ यस्ता कुराहरू चाहिँ यस्ता सङ्केतहरू देख्न सकिन्छ, जहाँ चाहिँ यस्ता साधनहरूलाई चाहिँ चलाउन हुँदैन, यस्ता साधनमा चढेर चाहिँ जान सकिँदैन भन्ने कुराको बारेमा चाहिँ सङ्केत। अनि यो भनेको जस्तै स्विचहरूमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने स्विच अफ गरेको हुन्छ, अन गरिदिने, अन गरेको स्विच अफ गरिदिने हुन्छ नि त कहिलेकाहीँ, अलिकति बढी जान्ने भएर होइन, अफ गरेको स्विचलाई चाहिँ अन गरिदिने, अन गरेको स्विचलाई चाहिँ अफ गरिदिने। यो चाहिँ के हुन्छ त भन्दा स्विच साङथेरुल फाक्कुजी मासयो भन्छ कि यसलाई चाहिँ। यो स्विच हो, यसलाई चाहिँ जस्तो छ त्यस्तै राख्ने हो। हामीले जस्तै अन छ, ए यो चलेको छ भन्दै अफ गरिदिने, कहिलेकाहीँ यो चाहिँ हामीले अन गरिदिने कुराहरू चाहिँ यो चाहिँ के हो त गर्न हुँदैन। स्विच साङथेरुल फाक्कुजी मासयो भनेर भन्छ। स्विचको अवस्था परिवर्तन नगर्नुहोस् भन्छ कि, जस्तो छ त्यस्तै अवस्थामा राख्नुहोस्, कुदेरो भन्छ यसलाई चाहिँ, जस्ताको त्यस्तै राख्ने कुराहरू चाहिँ होइन। यसलाई के भन्छ त भन्दा स्विच हेन्जे साङथेरुल भनेको वर्तमान अवस्थालाई अहिले जस्तो छ त्यस्तै अवस्थामा चाहिँ फाक्कुजी मासयो भनेको चाहिँ परिवर्तन नगर्नुहोस् भनेर भन्छ। यसलाई जस्तो छ अहिले त्यस्तै राख्ने भनेको, यसलाई परिवर्तन नगर्ने भन्छ। अनि त्यसै गरी यहाँनिर युदेयोङ भनेको हातमा बोक्ने भन्छ, अथवा हातमा प्रयोग गर्ने, हातमा बोक्ने भन्छ, अथवा ह्यान्ड भने नि हुन्छ। हातमा बोक्ने ग्राइन्डर भनेको चाहिँ ग्राइन्डरमा चाहिँ सायङ हाजीमा यो प्रयोग नगर्नुहोस् भन्छ। हातमा बोक्ने ग्राइन्डर प्रयोग नगर्नुहोस् भनेको हातमा लिएको छ ग्राइन्डर, त्यसलाई काटेको छ, यो चाहिँ हातमा बोक्ने ग्राइन्डर चाहिँ के हो त प्रयोग नगर्नुहोस् भनेर भन्छ। युदेयोङ ग्राइन्डर सायङ हेस छाको खाजी मासयो भनेर भन्छ। हातै ग्राइन्डरले चाहिँ, हातै ग्राइन्डरलाई प्रयोग गरेर चाहिँ के हो त काम नगर्नुहोस् भनेर भन्छ। हातमा बोक्ने ग्राइन्डरलाई प्रयोग गरेर चाहिँ काम नगर्ने भन्ने सङ्केत चाहिँ यो हो। अनि यो लिफ्ट हो एउटा, यो भनेको चाहिँ के हो त सुङगाङ्गी भनेर भन्छ। सुङगाङ्गी भनेको चाहिँ के हो त लिफ्ट। लिफ्टलाई चाहिँ हामीले एलिभेटर पनि भन्छ होइन, एलिभेटर भनेको लिफ्ट हो होइन। त्यसै गरी सुङगाङ्गी भनेको नि हो। अनि यो सुङगाङ्गेक भनेको चाहिँ के हो त भन्दा सुङगेक भनेको चाहिँ त्यो लिफ्टमा चढ्ने मान्छे हो। लिफ्टमा चढ्ने मान्छेलाई चाहिँ के हो त लिफ्टमा चढ्ने मान्छेलाई सुङगेक भनेर भन्छ, चढ्ने मान्छे। अनि यात्री भनेर भन्छ यसलाई चाहिँ माथि जाने। यी सुङगाङ्गी यो लिफ्टलाई चाहिँ सुङगेक यङुरु भनेको चाहिँ लिफ्ट चढ्ने मानिसको प्रयोगको रूपमा भन्छ के, यसलाई लिफ्ट गर्ने तलमाथि चाहिँ जानेको प्रयोगको रूपमा चाहिँ सायन हाजी मासी हो भनेको प्रयोग नगरोस् भनेको मान्छेले चढेर चाहिँ तलमाथि गर्न सक्ने खालको चाहिँ प्रयोग नगर्नुहोस् भनेको। सिधै भन्दाखेरि चाहिँ यो लिफ्टलाई प्रयोग नगर्नुहोस् भनेको, यो लिफ्टमा चाहिँ प्रयोग नगर्ने भन्छ कि। अनि यो जुत्ता हो, जुत्ता चाहिँ जस्तै बाहिर काम गरेको जुत्ता हुन्छ, हिलो माटो धुलो कता कता काम गरेको हुन्छ होइन। त्यो काम गरेको या वे भनेको चाहिँ के हो त भन्दा या वे भनेको चाहिँ बाहिर भन्छ, अनि या वे भनेको बाहिर, अनि सायन हादा भनेको प्रयोग गर्नु, बाहिर प्रयोग गरेको सिनबार जुत्तालाई चाहिँ खुम्ची भनेको निषेध गरेको भनेको बाहिर प्रयोग गरेको जुत्तालाई चाहिँ के हो त भन्दा भित्र ल्याउन निषेध हो भनेको छ। यसले भन्छ यहाँनिर यी सुङ्गाङ्गी थाची मासयो यो लिफ्टमा नचढ्नुहोस् भनेर भन्छ। त्यही अनुसार चाहिँ यहाँनिर हेरौँ, भाग्यछ सिन्नन सिनबारो सिन्ची मासयो भनेको छ। सिन्नन भनेको चाहिँ लगाएको, बाहिर चाहिँ के हो त लगाएको, सिनबारल भनेको चाहिँ जुत्तालाई, सिन्ची मासयो भनेको चाहिँ नलगाउनुहोस् भनेर भन्छ। बाहिर काम गर्दा लगाएको अथवा बाहिर जाँदाखेरि चाहिँ प्रयोग गरेको जुत्तालाई चाहिँ भित्र नलगाउनुहोस् भन्ने सङ्केत चाहिँ हाते ग्राइन्डरहरू प्रयोग नगर्ने भनेको कि। हाते ग्राइन्डर कि हातमा लिएर चाहिँ ग्राइन्डर यो ग्राइन्डिङ गर्ने हाते ग्राइन्डरलाई चाहिँ प्रयोग नगर्ने होइन कि हातमा लिएर काम नगर्ने भनेको। जस्तै हाते ग्राइन्डर हुन्छ नि त, हाते ग्राइन्डरलाई लिएर चाहिँ काम नगर्ने भनेको, यसलाई चाहिँ हाते ग्राइन्डरलाई चाहिँ लिएर काम नगर्ने भनेको, यसलाई प्रयोग गरेर चाहिँ काम नगर्नुहोस् भनेको। हिउँदेयोङ ग्राइन्डर सायङ छ छाको फाजी मासयो भनेको हातमा बोक्ने ग्राइन्डरलाई चाहिँ प्रयोग गरेर चाहिँ काम नगर्ने भन्छ। ल यो चाहिँ थेदाको चाहिँ फेरि धेरै छ। यसमा चाहिँ मान्जिदा, मान्जिदा भनेको चाहिँ छुनु, मान्जिदा थेदा भनेको चाहिँ टच गर्नु, छुनु भनेर भन्छ। यसलाई चाहिँ नछुनु भन्ने कुरा छप्पन खुम्चीको पनि आउँछ। जस्तै छप्पन खुम्चीको चाहिँ हातहरू चाहिँ हुन्छ होइन, एउटा हात चाहिँ निश्चित रूपमा चाहिँ यसो हातहरूको औँलाहरू चाहिँ फटाएको छ भने चाहिँ त्यसलाई सायङ खुम्ची भन्छ, फेरि सेतोमा हुन्छ होइन। र कालोमा चाहिँ हातहरूले चाहिँ यसरी औँलाहरू सबै एकै ठाउँमा गरेको छ भने चाहिँ त्यसलाई छप्पन खुम्ची भन्छ। छप्पन खुम्ची भनेको र मान्जीजी मासेयो भनेको एउटै हो, नछुनुहोस् भनेको। छप्पन खुम्ची भनेको पनि नजिक आउन निषेध भनेको नछुनुहोस् भनेको। यसलाई पनि के हो त भन्दा मान्जीजी मासेयो भनेको चाहिँ नछुनुहोस् भनेर भन्छ, यसलाई चाहिँ नछुनुहोस् भन्ने कुरा। सन्देजी मासेयो भन्न नि मिल्छ यसलाई चाहिँ। सन्देदा भनेको चाहिँ के हो त हातले छुनु, अनि यसलाई सन्देदाबाट चाहिँ सन्देजी मासेयो भनेको पनि के हो त हातले नछुनुहोस् भनेर भन्छ, हातले नछुनुहोस् सन्देजी मासेयो, मान्जीजी मासेयो भनेर भन्छ। त्यसै गरी खिदेदा भनेको चाहिँ पर्खिनु, के अरे अडेस लाग्नु भनेर भन्छ। यो खिदेजी मासेयो भनेको चाहिँ अडेस नलाग्नुहोस् भनेर भन्छ, यो अडेस लाग्नबाट निषेध भन्छ, अडेस नलाग्नुहोस् भनेर भन्छ। यो थोङ्नो भनेको चाहिँ प्यासेज अथवा गल्ली भनेर भन्छ, बाटो भन्छ होइन, बाटो मार्ग भनेर भन्छ। अनि त्यसै गरी छिनागादा भनेको चाहिँ के हो त पार गरी जानु, छिनादा भनेको पार गर्नु, छिनागादा भनेको पार गरी जानु, छिनागाजी मासयो पार गरी नजानुहोस् भनेर भन्छ। यो खिरेजी मासयो भनेको चाहिँ अडेस नलाग्नुहोस् भन्ने चाहिँ यी खुम्जी थेउजीहरू चाहिँ यिनलाई भन्छ निषेधित सङ्केतहरू भन्ने कुराहरू चाहिँ। हजुर बुझिनँ, कता हो र यो? यो हो के भयो?
अग्निजन्य पदार्थहरू निषेध भन्छ। छाक्वा खुम्जी अग्निजन्य पदार्थ निषेध, वाजे भनेको आगलागी, फारवाओन भनेको चाहिँ आगलागी हुने स्रोत र यी स्रोतहरूलाई चाहिँ निषेध हुने, यस्तो स्रोतहरूलाई चाहिँ निषेध गर्ने, जस्तै लाइटरहरू, सलाईहरू होइन, यिनीहरूलाई चाहिँ। त्यही त यही त हो नि, धुम्रपान जस्तै चुरोटको ठुटा भयो त्यो त आगलागी हुनेको स्रोत हो नि त, त्यसलाई भन्छ कि फारवावन भनेको चाहिँ। फारेन भनेको स्रोतहरू हो कि आगलागी हुने स्रोतहरू जस्तै चुरोटको ठुटाहरू भए, लाइटरहरू, सलाईहरू, यस्तोबाट आगलागी हुने चिजहरूबाट चाहिँ बचाउने, त्योबाट निषेधित गर्ने। चुरोटको ठुटाले पनि त आगलागी हुन्छ नि त। ल अब यहाँनिर खनगिनगत किरी यङ्गेरासे भन्छ, सम्बन्धित कुराहरूको बिचमा चाहिँ जोडा मिलाउनुहोस् भनेर भन्छ। जस्तै यहाँनिर चाहिँ हेरौँ एक नम्बरमा यो भनेको चाहिँ स्विची साङफेरुल फाकुजी मासयो। दुई नम्बरमा चाहिँ के भन्छ त भन्दा मुल्लो कुरुल कुजी मासयो होइन। तिन नम्बरमा चाहिँ खुङ्गेङ हाजी मासयो। चार नम्बरमा चाहिँ खिदेजी मासयो भन्छ, नपर्खिनुहोस् भन्ने कुरा। अब यहाँनिर चाहिँ खिदेमेन आन्थेनिदा भनेको चाहिँ अडेस लाग्यो भने हुँदैन अरे, तर यहाँ अडेस लाग्नु है, खिदेजी मासयो भनेको चाहिँ अडेस लाग्यो भने हुँदैन भन्छ। यहाँनिर खिदेमेन आन्देयो भन्ने कुरा चाहिँ चार नम्बरको। मुल्लो फुरुल कुमियन आन्देयो भनेको चाहिँ पानीले आगो निभायो भने हुँदैन रे, त्यो चाहिँ दुई नम्बरकै हो, पानीले आगो निभायो भने हुँदैन। स्विचरुल मान्जिम्यन आन्देमिदा भनेर भन्छ। अब स्विचलाई छोयो भने हुँदैन, त्यसको मतलब स्विचको अवस्था परिवर्तन गर्यो भने हुँदैन, एक नम्बरको। त्यसै गरी यी छाङसरू छिनागामेन आन्देमिदा भनेर भन्छ, यो ठाउँलाई चाहिँ के हो त पार गरी गयो भने हुँदैन। ल मुनबब कीमा चाहिँ अ आ य हे व इत्ता भनेर भन्छ। यो भनेको चाहिँ कुनै पनि कार्यको रिजल्ट चाहिँ के हो त नतिजा चाहिँ क्रमशः भइराखेको अथवा निरन्तर भइराखेको अवस्थामा चाहिँ लाई भन्छ। भिएसटी सँग चाहिँ भिएसटी प्लस आ अ य हे व को पछाडि चाहिँ इत्ता भनेर भन्छ। अनि यसले चाहिँ अ आ य हे व प्लस इत्ता भनेको चाहिँ के हो त भन्दा ध्यान दिनु, यो अ आ य हे व भन्दा पछाडि कुनै भव आयो भने अ आ य हे व को अर्थ चाहिँ इ हुन्छ कि, अनि इत्ता भनेको हुनु, इ हुनु भनेको इ रहेको हुनु भन्ने हो कि, इ इत्ता भनेको चाहिँ के हो त इ रहेको हुनु भनेर भन्छ। इत्ता भनेको रहनु हुनु भन्ने हो नि त, अनि रहनुबाट चाहिँ रहेको हुनु भन्ने हो, इ रहेको हुनु भनेर भन्छ। अ आ य हे व इत्ता भनेको चाहिँ इ रहेको हुनु, कुनै पनि कार्यको नतिजा चाहिँ रेगुलर भइराखेको अवस्था, कुनै पनि कार्यको नतिजा निरन्तर भइराखेको अवस्थामा अथवा निरन्तर भइरहेको अवस्थामा यस ग्रामरको प्रयोग गरिन्छ, क्रियामा प्रयोग गरिन्छ। यो फेरि चाहिँ एक्सन भर्बहरूमा चाहिँ बढी प्रयोग गर्ने कुराहरू चाहिँ एक्सन भर्ब भनेर भन्छ। जस्तै छादंसा र थादंसा भन्ने कुरा चाहिँ सकर्मक क्रिया र अकर्मक क्रिया भन्ने कुरा दुईटा ध्यान दिनु। छादंसा भनेको र थादंसा, थादंसा भनेको सकर्मक क्रिया भनेर भन्छ कि, जसलाई चाहिँ कन्टिन्यू भइराखेका कामहरू चाहिँ हुने कि थादंसा भनेर भन्छ। थादंसामा चाहिँ यो चाहिँ के हो त प्रयोग गरिँदैन भन्छ, थादंसामा प्रयोग गरिन्छ अरे। जस्तै यसले चाहिँ के हो त भन्दा यो र इत्ता भनेको चाहिँ के हो त खोलिएको हुनु भन्छ, खोलिरहेको छ भन्न चाहिँ मिल्दैन रे। थादंसा भनेको चाहिँ सकर्मक क्रिया भनेर भन्छ, सकर्मक क्रियामा लाग्दैन भनेर भन्छ, सकर्मक क्रियामा लाग्दैन।
अकर्मक क्रियाहरूमा चाहिँ लाग्छ भन्छ। थादोङसाए फुत्थ भनेको चाहिँ अकर्मक क्रियामा जोडिएर अतन हेङ्गुए भनेको चाहिँ कुनै पनि क्रियाको खेलक्वागा रिजल्ट चाहिँ छिसोक खोएको इस्मुल भनेको निरन्तर भइरहेको कुरालाई चाहिँ नाथानेन्दा देखाउँछ भनेर भन्छ। जस्तै नाम्दा भनेको बाँकी हुनु, एक्सन भर्बको पनि के हो त भन्दा अकर्मक एक्सन भर्ब हो कि। अकर्मक भनेको छादोङसा भनेर भन्छ यसलाई। छादोङसा भनेको अकर्मक क्रिया, अकर्मक भनेर भन्छ। कर्म नगर्ने हो कि, एक्सन त हो तर कर्म नगर्ने क्रियाहरूमा चाहिँ लाग्छ, तर कर्म गर्ने क्रिया सकर्मक भनेको चाहिँ कर्म गर्ने क्रियाहरूमा चाहिँ लाग्दैन भनेर भन्छ। जस्तै ओरा आ इन्डिङ भएमा चाहिँ आ इत्ता भनेर भन्छ। जस्तै नाम्दा भनेको बाँकी हुनु भन्छ नि त, बाँकी हुनु, यो बाँकी हुनु एक्सन भर्ब त हो तर अनि यसले नामा भनेको चाहिँ बाँकी भई भनेको हो कि, बाँकी भई अथवा बाँकी रही भनेर भन्छ। बाँकी रही अनि इत्ता भनेको चाहिँ रहेको छ रे। अनि यो चाहिँ नामा इत्ता भनेको चाहिँ बाँकी रहिरहेको छ अथवा बाँकी नै छ भन्न खोजेको। बाँकी नै छ भनेको चाहिँ के त भन्दा बाँकी भएको कुरा चाहिँ रेगुलर कन्टिन्यू भइराखेको छ। नामा स्थल भनेको चाहिँ बाँकी रहिरहेको छ। अ उ इ इन्डिङमा चाहिँ के हो त अ इत्ता भनेर भन्छ। होस्टेलमा अ इत्ता भनेको चाहिँ जस्तै फुत्ता भनेको चाहिँ के हो त, फुत्ता भनेको लगाउनु, जस्तै खुरी फुत्ता भनेको आगो लगाउनु भन्छ। अनि यो टाँस्नु पनि भन्छ है, फुत्ता भनेको चाहिँ टाँस्नु, फुछिदा भनेको पनि टाँस्नु। अनि फुच्छ इत्ता भनेको चाहिँ के हो त टाँसिएको हुनु भनेर भन्छ। फुच्छ इत्ता भनेको चाहिँ टाँसिएको हुनु। हादा भोगमा चाहिँ हे इत्ता भनेर भन्छ। ठोछा खाँदा आइपुग्नु, ठोछा हे इत्ता भनेको चाहिँ आइपुगिएको हुनु भन्छ अथवा आइपुगिरहेको छ भनेको चाहिँ त्यो आइपुग्यो, त्यो नतिजा चाहिँ के हो त कन्टिन्यू भइराखेको कुरामा चाहिँ देखाउँछ भनेर भन्छ। ल के बुझ्ने त भन्दाखेरि चाहिँ हेङ्गुए खेलक्वागा छेसोक खोइगो इसमुल नाथानेन्दा भनेको क्रियाको चाहिँ के हो त रिजल्टलाई चाहिँ रेगुलर भइराखेको अथवा निरन्तर भइराखेको कुरालाई चाहिँ देखाउँछ भनेर भन्छ। छेकोका आजिक नामा स्तर भनेको चाहिँ के हो त भन्दा छेको भनेको स्टक भन्छ। स्टक चाहिँ आजिक भनेको अझै, स्टक चाहिँ अझै, नामा स्तर भनेको बाँकी नै छ भनेको, बाँकी रहिरहेको छ भनेको चाहिँ नामा स्तर भनेको बाँकी नै छ भन्न खोजेको। त्यो स्टक चाहिँ बाँकी थियो, त्यो बाँकी भएको कुरालाई चाहिँ कन्टिन्यू देखाउने हो, नामा स्तर बाँकी नै छ। अनि युगेशिर मुनि भनेर भन्छ। युगेशिर भनेको चाहिँ आराम कक्षको, मुनि भनेको ढोका, यल्ले स्तर भनेको चाहिँ यल्दा भनेको खोल्नु एक्सन भएको, अनि यल्लिदा भनेको चाहिँ के हो त खोलिनु भन्छ। अनि यल्लिदाबाट चाहिँ के हो त यल्ले भनेको खोलिएको, स्तर भनेको हुनु भनेको यल्ले स्तर भनेको खोलिएको छ, खोलिएको छ भनेको खुल्लै छ कि यो। जस्तै यहाँनिरको यो खिसुक्सा मुनि यल्ले स्तर भनेको चाहिँ होस्टेलको ढोका खोलिएको छ भन्यो भने खोलेको थियो, खोल्या खोलै छ, यो अनमै छ भन्न खोजेको। तर यहाँनिर चाहिँ यर इससय भनेको खोलिएको थियो भन्ने यसरी चाहिँ यल्दाबाट चाहिँ डाइरेक्ट बनाउन चाहिँ मिल्दैन भनेर भन्छ। जस्तै छाकपचाङे फुच्छ इन्नन भन्छ। फुत्थ इन्नन भनेको चाहिँ टाँसिएको चाहिँ खुम्ची फ्यौचिए भनेको चाहिँ निषेधितको सङ्केतको विमिरुल इखिसेयो, विमी भनेको चाहिँ अर्थलाई, इखिदा भनेको चाहिँ बुझाउनु, इखिसेयो भनेको बुझाउनु होस् भनेर भन्छ। जस्तै यहाँनिर छाकपचाङे फुत्थ, फुत्ताबाट चाहिँ आएको कुरा, फुत्ता भनेको चाहिँ टाँस्नु, अनि फुत्थ इत्ता भनेको चाहिँ टाँसिएको हुनु, अनि फुत्थ इन्नन भनेको चाहिँ टाँसिएको खुम्ची फ्यौचिए विमिरुल इखिसेयो। अनि यो निषेधित चिन्हको चाहिँ के हो त अर्थ बुझ्नुहोस् भनेर भन्छ। इखिदा बुझाउनु भनेर भन्छ, के अरे बुझ्नु, इखिदा बुझ्नु भन्छ। ल थेवा इमा हेरौँ। थेवा इमा चाहिँ माधु र थुवान बिचमा भएको कुराकानी छ। यहाँनिर चाहिँ हेरौँ, माधुले भन्छ थुवान चाहिँ छामकान मान्यो, थुवान चाहिँ एकैछिन है, छामकान मान भनेको छामसीमान भनेको चाहिँ एकैछिन भनेर भन्छ। अनि यो छामकान भनेको र छामसी भनेको चाहिँ एकैछिन, छामकान मान्यो एकैछिन है। योगिनन छिके छाका खानिल्सु अम्नन खोसियो भनेर भन्छ। यहाँ चाहिँ फोर्कलिफ्ट चाहिँ आवत जावत गर्न नसकिने ठाउँ अथवा खानिदा भनेको चाहिँ चढ्नु आउने जाने गर्नु भन्छ।
다닐 수 없는 곳이에요 भनेको चाहिँ यहाँ चाहिँ के हो त फोर्कलिफ्ट चाहिँ आउने जाने गर्न नसक्ने ठाउँ हो भनेर भन्छ। 여기는 지게차가 다닐 수 없는 곳이에요 भनेको यहाँ चाहिँ फोर्कलिफ्टले चाहिँ के हो त आउन जान गर्न नसक्ने ठाउँ हो भन्छ। अनि तुवानले भन्छ ने ने भनेको हजुर भनेको उसले चाहिँ अलि अचम्मित पर्दाखेरि चाहिँ हजुर 반장님이 제품 상자를 모두 옮기라고 하셔서 지게차에 다 싣고 왔는데요 भन्छ। 싣고 왔는데요 भनेको लोड गरेर आएको हुनी त भनेर भन्छ। ने हजुर 반장님이 제품 상자를 भनेको चाहिँ क्याप्टेनज्यूले सामग्रीको बक्सलाई चाहिँ मोदु भनेको सबै ओम्गी रागो हस्यस भनेको चाहिँ सार्नुहोस् भनिसिएर छिकेछाए था सिक्को वान्नन्देयो भनेको चाहिँ फोर्कलिफ्टमा चाहिँ सबै लोड गरेर आएको हो नि त भनेर भन्छ। यहाँ चाहिँ आउने जाने गर्न सकिँदैन भनेको त अब क्याप्टेनज्यूले चाहिँ यहाँ मलाई यो बक्सहरू चाहिँ सबै सार्नुहोस् भनेर भन्नुभयो, त्यही भएर चाहिँ के हो त यो फोर्कलिफ्टमा चाहिँ सबै लोड गरेर आएको हो नि त भनेर भन्छ। अनि माधुले भन्छ ठगी खुत्थ इन्नन फ्यौजी फानल खोसेयो, ऊ त्यहाँ टाँसिएको साङ्केतिक चिन्हलाई हेर्नुहोस् भनेर भन्छ। ऊ त्यहाँ टाँसिएको साङ्केतिक चिन्हलाई हेर्नुहोस्। योगिनन छिकेछारो थागो छिना गामेन अन्धेयो, यहाँ चाहिँ के हो त फोर्कलिफ्टलाई चढेर पार गरी गयो भने हुँदैन, यहाँ चाहिँ फोर्कलिफ्ट चढेर चाहिँ के हो त पार गरी गयो भने हुँदैन भनेर भन्छ। अनि तुवानले भन्छ आन्जान ठोजिरो मोफासयो भनेर भन्छ। ए सुरक्षित सङ्केतलाई चाहिँ के हो त देख्न सकिन अथवा हेर्न सकिन भनेर भन्छ। मोफासयो भनेको चाहिँ देख्न सकिन। तुरन्तै तर भन्छ, तर वे छिकेछारुल थागो खाल्सु अप्सयो, तर किन फोर्कलिफ्ट चढेर जान सकिँदैन भनेर भन्छ। ए सुरक्षित सङ्केत चिन्हलाई चाहिँ देख्न सकिन, तर किन चाहिँ यो फोर्कलिफ्टलाई चढेर चाहिँ जान सकिँदैन भनेर भन्छ। छुङबुनी छिनागाल्सु इसुल छङदोरो, छुङबुनी भनेको पर्याप्त रूपमा, छिनागाल्सु इसुल छङदोरो भनेको चाहिँ पार गरी जान सकिन्छ यति धेरै कि थोङ्गोका नलबुन्दे भनेर भन्छ। थोङ्गो भनेको प्यासेजहरू अथवा बाटोहरू चाहिँ होइन, मार्गहरू चाहिँ के हो त नलबुन्दे हो भनेको के हो त फराकिलो छ नि त, यति धेरै फराकिलो छ तैपनि किन पार गरी जान सकिँदैन र भनेर भन्छ। छुङबुनी छिनागाल्सु इसुल छङदोरो थोङ्गोका नलबुन्दे हो भनेर भन्छ। पर्याप्त रूपमा चाहिँ पार गरी जान सक्ने जति चाहिँ के हो त मार्गहरू चाहिँ फराकिलो छ नि त भनेर भन्छ। अनि माधुले भन्छ ढोगिनन सारामतुरी मानी छिना थानिनन खोसिरहेछ, यहाँ चाहिँ मान्छेहरूले धेरै पार गरी आउने जाने ठाउँ भएर भन्छ। छिनादा भनेको चाहिँ पार गर्नु, थानिदा भनेको आउने जाने गर्नु, छिना थानिनन खोसिरहेछ भनेको चाहिँ पार गरी आउने जाने ठाउँ भएर सागोगा नागी सिक्कदोन्यो भनेर भन्छ। सागोगा नागी भनेको चाहिँ दुर्घटना घट्न सिक्कदोन्यो सजिलो हुन्छ नि त। त्यसरी चाहिँ मान्छेहरू धेरै आउने जाने भएपछि त्यसैमा चाहिँ फोर्कलिफ्टहरू चलायो भने दुर्घटना घट्न चाहिँ सजिलो हुन्छ नि त भन्छ। अनि तुवानले भन्छ खुर्खुन्यो, ए त्यस्तो पो रहेछ भन्छ। अब यो त्यस्तो पो रहेछ भन्ने कुरा चाहिँ गुन्यो भन्ने ग्रामर चाहिँ अरूबाट चाहिँ सुनेको कुराहरू चाहिँ प्रकट गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ, त्यो पनि क्वालिटी भवमा चाहिँ गुन्यो, एक्सन भवमा नन गुन्यो। खुर्खुन्यो, ए त्यस्तो पो रहेछ, खोइसँग हामीले माफ गर्नुहोस्। हेन्दु खाथुरो, हेन्दुगारो भनेको चाहिँ के हो त हेन्दुगा भनेको चाहिँ हाते ठेला अथवा हाते ठेलाले चाहिँ होइन, हाते काठले चाहिँ के हो त साङजारुल ओमगया गिन्ने हो भनेर भन्छ। ओमगया गिन्ने हो भनेको चाहिँ सार्नु पर्ने भयो अथवा सार्नु पर्ने रहेछ भनेर भन्छ। ए त्यसो हो र, माफ गर्नुहोस्, हाते ठेलाद्वारा चाहिँ के हो त बाकसलाई सार्नु पर्ने रहेछ भनेर भन्छ। अब यसो गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ यो फ्युचरको कुराहरू चाहिँ गर्दैछ, यसो गर्नुपर्ने भयो। अब यहाँनिर यो चित्र देख्नु पर्यो, यहाँनिर के भन्छ त भन्दा छिकेछा थोङेङ थुम्जी भनेर भन्छ। यो फोर्कलिफ्ट चढेर चाहिँ पार गर्न सकिँदैन भन्ने कुराहरू छ। चढेर यसले भन्दैछ यो यसो गर्यो भने हुँदैन, किन चाहिँ पार गर्यो भने हुँदैन त, पर्याप्त ठाउँ छँदैछ भनेर चाहिँ भन्छ। ल यसलाई चाहिँ एकपटक फेरिबाट हेरौँ। तुवान चाहिँ छामकान मान्ने हो, तुवान चाहिँ एकैछिन है योगिनन छिकेछारुल थानिल सु अम्नन खोसिए हो भनेर भन्छ। तुवान चाहिँ एकैछिन है, यहाँ चाहिँ फोर्कलिफ्ट चढेर जान नसक्ने ठाउँ हो भनेर भन्छ। ने 반장님이 제품 상자를 모두 옮기라고 하셔서 제품에 다 싣고 왔는데요। हजुर क्याप्टेनज्यूले चाहिँ सामग्रीको बक्सलाई सबै सार्नुहोस् भनिसकेर फोर्कलिफ्टमा सबै लोड गरेर आएको हुने त। छगी 붙어 있는 표지판을 보세요। ऊ त्यहाँ टाँसिएको चाहिँ के हो त सङ्केतिक चिन्हलाई हेर्नुहोस्। 여기는 지게차를 타고 지나가면 안 돼요। यहाँ चाहिँ फोर्कलिफ्टलाई चढेर चाहिँ के हो त पार गरी गयो भने हुँदैन। 안전 표지를 못 봤어요। ए सुरक्षित सङ्केतलाई चाहिँ सुरक्षित चिन्हहरूलाई चाहिँ देख्न सकिनँ। 그런데 왜 지게차를 타고 갈 수 없어요? तर किन फोर्कलिफ्ट चढेर जान सकिँदैन? 충분히 지나갈 수 있을 정도로 पर्याप्त रूपमा चाहिँ पार गरी जान सक्ने जतिको रूपमा अथवा पार गरी जान सक्ने जति यति धेरै कि 통로가 넓은데요 भनेको चाहिँ के हो त मार्गहरू चाहिँ फराकिलो छ नि त, तर किन चाहिँ पार गरी जान सकिँदैन भनेर भन्दाखेरि 여기는 사람들이 많이 지나다니는 곳이라서 यहाँ मान्छेहरू चाहिँ धेरै पार गरी आवत जावत गर्ने ठाउँ भएर 사고가 나기 쉽거든요। दुर्घटना घट्न सजिलो हुन्छ नि त। 그렇군요। ए त्यस्तो पो रहेछ। 죄송합니다। माफ गर्नुहोस्। हेन्दु खारो 상자를 옮겨야겠네요। हाते काठले चाहिँ के हो त बाकसलाई सार्नु पर्ने रहेछ भनेर भन्छ। अब यहाँनिर हेरौँ, वे 지게차를 타고 지나갈 수 없어요 भन्छ। किन चाहिँ फोर्कलिफ्ट चढेर पार गर्न सकिँदैन भन्दा 여기는 사람들이 많이 지나다니는 곳이에요। रहेछ 지게차를 타고 지나갈 수 없어요। 투안씨는 지게차 말고, 투안씨 चाहिँ के हो त 지게차 말고 भनेको चाहिँ फोर्कलिफ्ट नभएर 무엇으로 상자를 옮기려고 해요 भनेर भन्छ। केले चाहिँ बाकस सार्ने विचार गरेको छ भन्दा ए हेन्दु खारो साङजारो उम्किरहेको हेयो। 제시된 표현을 활용하여 ल प्रस्तुत गरिएको अभिव्यक्तिलाई उपयोग गरी संवाद गरी हेर्नुहोस् भनेर भन्छ। जस्तै यहाँनिर 들어가다 भनेको भित्र प्रवेश गरी जानु, 동행 금지 पार गरी जान निषेध, खुत्ता भनेको चाहिँ टाँसिनु टाँस्नु, अनि 들어가다 भनेको चाहिँ 들어가면 안 되다 भनेको भित्र गयो भने नहुनु भनेर भन्छ। ठिकै सोनुल नथा मेसिनमा हात राख्नु, सोन साबित खुम्ची भनेको चाहिँ हात हाल्न निषेध, अनि खल्लिदा भनेको चाहिँ फेरि यो झुन्ड्याएको हुनु भन्छ, झुन्ड्याउनु, खल्लिदा भनेको झुन्ड्याउनु, अनि सोनुल नौमेन आन्देयो भनेर भन्छ, हात राख्यो भने हुँदैन अथवा हात राख्यो भने नहुनु भन्छ। यसमा हेरौँ, गाले भन्छ आजिजासी 들어가지 마세요, आजिजाजी भित्र प्रवेश गरी नजानुहोस् भनेर भन्छ, अथवा भित्र नजानुहोस् रे, 들어가다बाट 들어가지 마세요 भित्र नजानुहोस्। छगी 동행 금지 표지가 붙어 있어요 भनेर भन्छ। ऊ त्यहाँ चाहिँ के हो त पार गरी जाने निषेध अथवा यो पार गर्न निषेध गरिएको सङ्केतलाई चाहिँ के हो त टाँसिएको छ। 동행 금지 붙어 있어요 भनेर भन्छ। यो पार गरी जाने कुराहरूको सङ्केत चाहिँ के हो त टाँसिएको छ भनेर भन्छ। पार गरी जानका लागि निषेध गरिएको सङ्केत टाँसिएको छ। अनि नाले भन्छ आ क्रनयो, ए त्यस्तो पो रहेछ, म थाहा सयो भनेको चाहिँ देख्न सकिनँ, हेर्न सकिनँ भनेर भन्छ। अनि गाले भन्छ छ फ्यौजीका इसुम्यन, छ फ्यौजीका इसुम्यन भन्यो भने चाहिँ ऊ त्यो सङ्केतको चाहिँ के हो त सङ्केत छ भने चाहिँ खुरखामेन आन फ्रेन्दानम पुसियो भनेको चाहिँ भित्र गयो भने हुँदैन भन्ने अर्थ हो भनेर भन्छ। त्यही कुरामा हामीले के भन्न पर्यो त भन्दा आजिजाजी ठिकै ए सोनुल नक्षी मासेयो, मेसिनमा हात नराख्नुहोस्। सोन साबित खुम्जी फौजीका खल्यो इसयो भन्न पर्यो। खल्लिदाबाट चाहिँ के बनाउनु पर्यो त भन्दा खल्लिदा भनेको चाहिँ झुन्डिनु, अनि खल्यो इसयो भनेको चाहिँ झुन्डिएको छ भनेर भन्छ, झुन्ड्याइएको छ। अनि त्यसै गरी चाहिँ यहाँनिर नाले भन्छ आ क्रोनेयो मोथासयो, ए त्यस्तो रहेछ मैले देख्न सकिनँ भन्छ। छ फ्यौजीका इसुमेन त्यो साङ्केतिक चिन्ह छ भने चाहिँ सनल नौमेन आन फ्रेन्दानन तुसियो भनेर भन्छ। त्यो साङ्केतिक चिन्ह छ भने चाहिँ के हो त हात राख्यो भने हुँदैन भन्ने अर्थ हो भनेर भन्छ।
अब यो चाहिँ के हो त भन्दा सोन साबिब खुम्चीको अर्थ चाहिँ हात हाल्न निषेध भन्छ। हात त्यहाँभित्र चाहिँ मेसिनभित्र चाहिँ राख्यो भने चाहिँ अथवा कुनै पदार्थभित्र चाहिँ राख्यो भने हुँदैन भन्ने अर्थ चाहिँ हो भन्छ। यो युङान फेवेनमा चाहिँ इक्सु खादा भन्छ। पहिला यहाँनिर इक्सु खादा भनेको चाहिँ के हो त बानी पर्नु भनेर भन्छ। बानी पर्नु। इक्ता भनेको चाहिँ पाक्नु हो। यदि सोने इक्ता भयो भने सोने इक्ता भनेको चाहिँ हात बस्नु भन्छ। काममा हात बस्ने कुरालाई चाहिँ सोने इक्ता भन्छ। अनि इक्सुखादा भनेको बानी पर्नु भन्छ। अनि इक्सुखेजिदा, इक्सुखेजिदा भनेको चाहिँ बानी पर्दै जानु। इक्सुखेजिदा बानी पर्दै जानु। इक्सुखेजेसयो भनेको बानी परिसक्यो भनेको के, बानी पर्दै गइसक्यो अथवा बानी परिसक्यो भन्छ। अनि गाने भन्छ हाङ्गुगेस सेङवारानङ्गे हिन्दुल्च्यो, कोरियामा चाहिँ जीवनयापन गर्ने कुरा गाह्रो हुन्छ होइन र, अथवा गाह्रो छ है भनेको छ। सेङ्वारानङ्गे हिन्दुल्चियो भनेको चाहिँ जीवनयापन गर्ने कुरा गाह्रो छ होइन र भनेको छ। अनि यसले के भन्छ त, अनि यो होइन छौमेनन हिन्दुरनन्दे भनेर भन्छ। पहिलो पटकमा चाहिँ गाह्रो थियो तर इजे एक खेजे सयो, अब चाहिँ के हो त बानी परिसक्यो भन्छ। पहिले पहिले चाहिँ पहिलो पटकमा चाहिँ के हो त गाह्रो थियो तर अहिले चाहिँ बानी परिसक्यो। इजे एक खेजे सयो, अहिले चाहिँ के हो त बानी परिसक्यो भनेर भन्छ। यो छङ्बोमा चाहिँ हेरौँ, कुम्जी फेउजी ई भनेर भन्छ। निषेधित सङ्केत 2। अब यो निषेधित सङ्केतको बारेमा चाहिँ अझै हेरौँ हुन्छ। अब यो निषेधित सङ्केतमा चाहिँ हिउँदे फोन भनेको चाहिँ के हो त मोबाइल फोन। हिउँदे फोन भनेको चाहिँ मोबाइल फोन भनेर भन्छ। हिउँदे फोन छनुनुल भनेको चाहिँ मोबाइल फोनको पावरलाई चाहिँ कुसियो भनेको चाहिँ के हो त अफ गर्नुहोस् भनेको। यसले चाहिँ के भन्छ त भन्दा हिउँदे फोन सायङ खुम्जी भनेको के मोबाइल फोन प्रयोगको निषेध भनेर भन्छ। कि यहाँनिर चाहिँ हिउँदे फोन छनुनुल कुसेयो भनेको चाहिँ के हो त मोबाइल फोनको पावरलाई अफ गर्नुहोस् भनेर भन्छ। भनेको यहाँ चाहिँ मोबाइल फोन प्रयोग गर्न निषेध गरिएको छ। यस्ता साङ्केतिक चिन्हहरू चाहिँ प्रायः जसो फिल्म हलतिर अनि के भन्छ हाम्रो फाङमुलगान सङ्ग्रहालयहरूतिर राखिएका हुन्छन्। फोन प्रयोग गर्न चाहिँ निषेध गरिएका चिन्हहरू। अनि यहाँनिर चाहिँ मुरुल मासीजी मासयो पानी नपिउनुहोस् भनेको। यहाँनिर पानी नपिउनुहोस् भनेको कस्तो त भन्दा मासिमेन आन्थेनन मूल भनेको चाहिँ पिउनु नहुने पानी भनेर भन्छ। यसलाई चाहिँ पियो भने नहुने पानी भनेको चाहिँ पियो भने नहुने पानी, यसलाई पिउन नहुने पानी भनेर भन्छ। भनेको फोहोर पानी अथवा केही होला है। यो चाहिँ के हो त पानी नपिउनुहोस् भन्ने कुराहरू चाहिँ मुरुल मासीजी मासे हो, पानी नपिउनुहोस्। त्यसै गरी यो चाहिँ विशेष गरेर ट्रेकिङ सम्बन्धीको कुराहरूमा चाहिँ थुङबान र थुङसान आधा भन्छ होइन। थुङसान सम्बन्धीको कुराहरू चाहिँ ट्रेकिङमा क्लाइम्बिङ गर्दाखेरि चाहिँ ओल्लागाजी मासे हो भनेको चाहिँ माथि चढी नजानुहोस् भनेर भन्छ। माथि चढी नजानुहोस् भन्ने कुरा चाहिँ के हो त यो ओल्लागाजी मासे हो भनेर भन्छ। माथि चढी नजानुहोस्। ओल्लागादा भनेको चढी जानु, ओल्लागाजी मासे हो चढी नजानुहोस्। यो भनेको थुङबान खुम्जी ट्रेकिङ निषेध भनेर भन्छ। यसलाई चाहिँ के हो त ट्रेकिङ क्लाइम्बिङ, यो भनेको चाहिँ हाम्रो खासमा चाहिँ आरोहण गर्ने कुरा अथवा ट्रेकिङ गर्ने कुरालाई चाहिँ के हो त निषेधित गरेको, क्लाइम्बिङलाई चाहिँ निषेधित गरेको छ, ट्रेकिङ निषेध भनेर भन्छ। अनि मिल्दा भनेको चाहिँ धकेल्नु, मिल्ची मासे हो भनेको चाहिँ के हो त नधकेल्नुहोस् रे, मिल्दा भनेको धकेल्नु। अनि मिल्दाबाट चाहिँ के हो त मिल्ची मासे हो, यो कुरालाई चाहिँ नधकेल्नुहोस् भनेर भन्छ। मिननगत खुम्जी भनेको चाहिँ मित्ताबाट चाहिँ मिल्दाबाट चाहिँ के हो त र हटेर चाहिँ मिनन भनेको चाहिँ धकेल्ने गत भनेको कुरा, मिननगत भनेको धकेल्ने कुरा, खुम्जी भनेको निषेधित। र यहाँनिर चाहिँ आन्ची मासे हो भन्छ। अन्ता भनेको चाहिँ बस्नु, आन्ची मासे हो बस्न नहुने कुरा र नबस्नुहोस् भनेर भन्छ। शासक खुम्जी भनेको चाहिँ बस्न निषेध भनेर भन्छ। शासक खुम्जी बस्न निषेध।
अनि त्यसै गरी यज्ञन खुम्जी भनेर भन्छ। यज्ञन खुम्जी भनेको के हो त भन्दाखेरि चाहिँ यहाँनिर कुकुरलाई लिएर जान निषेध भन्छ के, कुकुर लिएर जान निषेध, जान निषेध भनेर भन्छ। कुकुर लिएर जान निषेध भनेको कस्तो त भन्दा एवान ग्याङ भनेको चाहिँ घरपालुवा कुकुरलाई चाहिँ थेरीको भनेको के हो त लिएर, थेरीको भनेको थेरिदा भनेको मान्छे तथा पशुलाई लिनु भन्छ। थेरीको थुरा खाजी माछा भनेको चाहिँ लिएर भित्र नजानुहोस् भनेको, कुकुरलाई चाहिँ लिएर चाहिँ भित्र नजानुहोस् भन्ने कुरामा चाहिँ एगेन खुम्जी भन्ने कुरा चाहिँ यो कुकुरको चित्रमा चाहिँ काटेको हुन्छ। यसलाई चाहिँ ए वान गेनुल थेरीको थुरा खाजी माछा भन्छ। अब यो कुकुरहरूलाई चाहिँ लिएर चाहिँ के हो त भित्र नजानुहोस् भनेर भन्छ। अनि यो सिङन्यो फुङ भनेर भन्छ, सिङ फुङ सिगुम्न्यो भनेर भन्छ। शिक्षा भनेको खाना, उम्न्यो भनेको चाहिँ के हो त पेय पदार्थ। अनि यो दुइटै मनेको चाहिँ सिगुम्न्यो भनेको चाहिँ खाना तथा पेय पदार्थलाई चाहिँ खुम्जी भनेको निषेधित। अनि यो खानेकुराहरू चाहिँ लिएर जान निषेध भन्छ कि, जस्तै महसुल मक्कना मासिजी मासयो भनेको केही पनि खाने अथवा नपिउनुहोस् भनेको, केही पनि नखानुहोस् केही पनि नपिउनुहोस् भनेको, यो खानेकुराहरू चाहिँ खान निषेध भनेर भन्छ। यसैलाई खाने खुम्जी भन्यो भने लिएर जान निषेध गर्यो। कुरा खाकी त्यो चाहिँ के हो त भन्दा जस्तै उम्सिङ मुल खाजीको खामेन आन्दैयो, उम्सिङ मुल खानी फाल्सु अप्सयो, खानेकुराहरूलाई चाहिँ लिएर जान सकिँदैन। तर यसलाई चाहिँ के हो त खान सकिँदैन भन्छ, सिगुम्न्यो खुम्जी भनेर भन्छ। यो खामेर छारेङ आधा भनेको र चित्ता भनेको चाहिँ के हो त यो फोटो खिच्ने कुरा, सुटिङ गर्ने कुरा चाहिँ छारेङ साजिनुल छारेङ खुम्जी भनेर भन्छ। फोटो खिच्न निषेध, फोटो सुटिङ गर्न चाहिँ निषेध भनेर भन्छ। साजिनुल चिक्ची मासयो फोटो नखिच्नुहोस् भनेर भन्छ। सो फोटो नखिच्ने कुराहरू चाहिँ यो पनि सङ्ग्रहालयहरूतिर नै हुन्छ कुरा, सङ्ग्रहालयहरूतिर मान्छेजी मासयो भन्ने कुरा, अनि साजिन छारेङ हाजी मासयो यस्ता कुरा। थाल्लिकी खुम्जी भनेको चाहिँ दौडन निषेध भनेर भन्छ, दौडिन निषेध भनेर भन्छ, दौडियो भने हुँदैन भन्ने कुरा चाहिँ। यसले चाहिँ के हो त भन्दा तुइदा भनेको दौडिनु, थाल्लिँदा भनेको दौडिनु, अनि तुइजी मासे भनेको चाहिँ नदौडिनुहोस् भनेर भन्छ। अनि यसलाई चाहिँ थाल्लिकी खुम्जी दौडिन निषेध। सुयाङ खुम्जी भनेको पौडिन निषेध भन्छ, दौडिन निषेध, पौडिन निषेध। यहाँनिर चाहिँ सुयङ हाजी मासयो, सुयङ हादा भनेको चाहिँ पौडी खेल्नु, सुयङ हाजी मासयो पौडी नखेल्नुहोस् भनेर भन्छ। पानीमा चाहिँ नपौडिनुहोस् भन्ने कुरामा चाहिँ सुयङ हाजी मासयो, अझ पानी होइन माथितिर हात गरेको यो चाहिँ यस्तो खालको सङ्केत। विजारुल हुन्दुल्लिजी मासयो, हुन्दुल्लिदा भनेको चाहिँ हल्लाउनु, अनि यो हुन्दुल्लिदा भनेको चाहिँ के हो त हल्लाउनु भन्नेबाट हुन्दुल्दा, हुन्दुल्लिदा भनेको हल्लाउनु। अनि हुन्दुल्जी मासयो भनेको चाहिँ नहल्लाउनुहोस् भन्छ। उइजारुल हुन्दुल्जी मासयो कुर्सीलाई नहल्लाउनुहोस् भनेर भन्छ। उइजारुल कुर्सीलाई चाहिँ आप्तुइरो, आप्तुई भनेको चाहिँ आप भनेको अगाडि, तुई भनेको पछाडि, आप्तुइरो भनेको अगाडि पछाडि चाहिँ हुन्दुल्जी मासयो भनेको नहल्लाउनुहोस्। हुन्दुल्लिदा भनेको हल्लिनु हो, हुन्दुल्दा भनेको हल्लाउनु, अनि यसरी चाहिँ हल्लाउन हुँदैन भनेर भन्छ। इम्सानमु खुम्जी भनेको चाहिँ गर्भवती निषेध भनेर भन्छ। अनि यो गर्भवती निषेध भनेको चाहिँ इम्सानबुनन गर्भवती चाहिँ खुरगाजी मासयो भनेको भित्र नजानुहोस् भन्छ। इम्सानबुनन खुरगाजी मासयो गर्भवती निषेध भनेको चाहिँ फेरि गर्भवतीलाई चाहिँ भित्र जान सकिँदैन भन्ने कुरा छ, इम्सानबुनन खुरगाजी मासयो। अनि यसलाई भन्छ छुङदुक्तोइन भनेको के हो त भन्दा यो भनेको अनकन्ट्रोलेबल हो कि होइन, मात्तिएको भन्छ यसलाई चाहिँ। छुङदुक्तोइन भनेको लत लागेको, बानी परेको होइन, त्यस्तो खालको चाहिँ मान्छेहरू छ भने जस्तै सुल होइन याक भन्छ यो रक्सी अनि औषधि आदिलाई चाहिँ बढी जसो सेवन गर्ने मान्छेहरू चाहिँ त्यसलाई चाहिँ के हो त यो मान्छेलाई निषेधित गरेको हुन्छ। छुङदोक्तोइन साराम खुम्जी भनेर भन्छ। यो भनेको एकदमै लत लागेको, बानी परेको, यसलाई अर्को भन्दाखेरि चाहिँ होइन रक्सी पिउने, ए गाँजा खाने होइन, गाँजा खाने त छैन, रक्सी अथवा औषधिमा चाहिँ एकदम छुयान भनेको सेवन गर्ने होइन, त्यसलाई चाहिँ सेवन गर्ने मान्छेलाई चाहिँ निषेध गरेको कुराहरूमा चाहिँ यस्तो हुन्छ। यो हातमा छ हजुर, सुरिना याक डुङ्गे भनेको चाहिँ रक्सी अथवा औषधि आदिमा छुयान भनेको चाहिँ के हो त? पक्रिएको अथवा त्योसँग चाहिँ सम्बन्धित भएको सारा मान्छे चाहिँ थ्रोगाजी मान्छे हो भनेको चाहिँ जडिया र गजेडीलाई चाहिँ एन्ट्री छैन भन्न खोज्छ त्यो हातमा चाहिँ बोतल। यो रोफु भनेको, लोफु भनेको चाहिँ के हो त? डोरी। अनि यो डोरी भनेर भन्छ। डोरीमा चाहिँ लोफुए मेदुबुल छिच्ची मासेयो भनेर भन्छ। मेदुपुल छित्ता भनेको चाहिँ के हो त भन्दा मेदुबुल छित्ता भनेको चाहिँ गाँठो बनाउनु भन्नु, गाँठो पार्नु। ए त्यो गाँठो पार्ने कुराहरू चाहिँ यस्तो खालको चाहिँ के हो त? डोरीमा चाहिँ गाँठो नपार्नुहोस् भनेको कि। अनि यसले के भन्छ त भन्दा छुरे भनेको लाइनमा चाहिँ त्यो डोरीमा लाइनमा चाहिँ के हो त? मेदुबुल भनेको चाहिँ गाँठोलाई चाहिँ मान्दुल्ची मासयो नबनाउनुहोस्, गाँठो नबनाउनुहोस् अथवा मेदुबुल छित्ता र मेदुबुल मान्दुल्दा भनेर भन्छ, गाँठो नपार्नुहोस्। अनि यो थोदुरेगुल फसनादा, फसनादा भनेको चाहिँ ट्र्याक आउट हुनु हो कि, जस्तै आफ्नो बाटोहरू ट्र्याकहरू चाहिँ छोड्नु होइन, त्यो ट्र्याकहरूलाई चाहिँ के हो त? आफ्नो ट्र्याकहरू छोड्नु, आफ्नो त ट्र्याक यो हो नि त होइन, त्यहाँबाट गएर चाहिँ यो आफ्नो ट्र्याकहरू छोड्नु भन्ने कुरालाई चाहिँ थोदुरेगुल फसना नाजी मासयो, फसनादा भनेको भाग्नु भन्छ होइन, फसनाजी मासयो भनेको नभाग्नुहोस् भनेको आफ्नो बाटोलाई चाहिँ नछोड्नुहोस् भनेको। थोदुरेगुल भनेको चाहिँ ट्र्याकहरू चाहिँ के हो त? ए ट्र्याक नछोड्नुहोस् भनेर भन्छ, आफ्नो बाटोलाई चाहिँ आफ्नो लाइनलाई चाहिँ के हो त? नछोड्नुहोस्। इथाराधा भनेको चाहिँ छोड्नु अथवा इथाराधा भनेको कम्प्लिटली छोड्ने कुराहरूलाई पनि भन्छ होइन। अनि थोदुरुगिल भनेको चाहिँ बाटोलाई चाहिँ के हो त? इथाराजीमा चाहिँ नछोड्नुहोस् भन्छ, आफ्नो ट्र्याकलाई चाहिँ नगुमाउनुहोस्, आफ्नो ट्र्याकलाई चाहिँ नछोड्नुहोस् भनेर भन्छ, आफ्नो लाइनमा मात्रै जाने भन्छ कि। सो वान वेहरूमा चाहिँ प्रायः जस्तो दिएको हुन्छ, आफ्नो बाटोलाई मात्रै जाने होइन, त्यस्तो कुराहरूमा यिनीहरू भएका चाहिँ हाम्रो निषेधित चिन्हहरू चाहिँ खासै अब चिन्हहरू हेर्ने, विशेष गरेर चिन्हलाई चिन्ने कामहरू यही हो होइन। त्यसैबाट यो प्रायः जसो साङ्केतिक चिन्हहरूमा चाहिँ आउने कुरा। ल के केमा हेरौँ अब 1 र 2 मा चाहिँ धाउम नेउवा ख्वाङ्गे इन्नन खुरिमुल खोरोसिप्सियो, तलको विषयवस्तुसँग सम्बन्धित चित्रलाई छान्नुहोस् भन्छ। एकमा चाहिँ यो के हो त? छङ्गी भन्छ, विद्युत भनेर भन्छ, छङ्गी विद्युतको हो। यो चाहिँ के हो त? इन्वा, इन्वा भनेको चाहिँ प्रज्वलनशील पदार्थको। त्यसै गरी यो छाङ्गेमूल भनेर भन्छ, छाङ्गेमूल भनेको चाहिँ अवरोधका सामग्रीहरू। त्यसै गरी तुकाउन फेउमेन भनेको चाहिँ के हो त? तातो सतह भनेर भन्छ। फेउमेनी तुकाउनीका छोसी मासिक्सियो भनेर भन्छ। फेउमेन भनेको सतह चाहिँ तुकाउनीका तातो भएकोले छोसी मासिक्सियो, होसियारी हुनुहोस् भन्छ। यो भनेको त तुकाउन फेउमेन भनेर भन्छ, तातो सतह भन्छ। 4 नम्बरको एन्सर। 2 नम्बरमा चाहिँ हेरौँ, थोङेङ आजीमा चाहिँ भनेको पार नगर्नुहोस् भनेर भन्छ, बाटोलाई चाहिँ के हो त? पार नगर्नुहोस् भनेर भन्छ। यो पार नगर्नुहोस् भन्ने चाहिँ के हो त? यही 1 नम्बरकै हो, पार नगर्ने कुरा। 2 नम्बरमा चाहिँ ओल्लागाजीमा चाहिँ यो हो। अनि 3 नम्बरमा चाहिँ मिल्चीमा चाहिँ हो, नधकेल्नुहोस्। र 4 नम्बरमा चाहिँ यावे सिम्बल खुम्ची, बाहिरको जुत्तालाई चाहिँ लगाउन निषेध। ल त्यसै गरी 3 नम्बरमा हेरौँ, थाउङजुङ मिथुलसिन कुबुनी मान्नन मुन्जाङ्गल खोरुसिप्सियो, तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भन्छ। छाङ्गाबुल किमेन अन्देनिदा चाहिँ पन्जा लगायो भने हुँदैन, छाङ्गाबुल किदा भन्ने मिल्छ, छाङ्गाबुल किमेन अन्देदा भनेको चाहिँ पन्जा लगायो भने नहुनु भन्छ, ठिक छ। थाम्बेरुल मासिमियन अन्देनिदा, थाम्बेरुल मासिदा अनि त्यसैपछि मुरुल हिउँदा भएन, यो चाहिँ होइन उल्टो भयो, यो मासिमेन आन्देनिदा भन्न मिलेन, फ्युमेन आन्देनिदा हुनु पर्यो। अनि साजिनुल पुरीमेन आन्देनिदा भन्छ। अब फेरि फोटोलाई छर्कियो भने हुँदैन रे। अनि फेरि सियासुल चित्ता होइन, अब यस्तो यस्तो भएन होइन, यो मुल्लो फुरुल थेमेन आन्देमिदा भनेर भन्छ। अब यो आगोलाई चाहिँ अन गर्यो भने हुँदैन र त्यो पनि पानीले आगोलाई अन गर्यो भने हुँदैन, मिलेन। छाङ्गाबुल किम्यान आन्देमिदा भन्छ, पन्जा लगायो भने हुँदैन। 4 नम्बर हेरौँ, फिन्खानी थुरगल खाजाङ आलमाजुङ घरसुल खोरोसिसियो, खाली ठाउँमा चाहिँ भित्र जाने अति मिलेको कुरालाई छान्नुहोस् भन्छ। फाकुमेन भनेको चाहिँ परिवर्तन गर्यो भने, फाकुमेन परिवर्तन गर्यो भने आन्देमिदा भनेको हुँदैन। फ्युमेन आन्देमिदा भनेको चाहिँ पियो भने हुँदैन रे, पियो भने हुँदैन। ओम्गिमेन आन्देमिदा भनेको चाहिँ सार्यो भने हुँदैन, ओम्गिदा सार्नु, ओम्गिम्यन आन्देमिदा सार्यो भने हुँदैन। मान्दुल म्यन आन्देमिदा भनेको चाहिँ बनायो भने हुँदैन। ल उरी होइसाएन हाम्रो कम्पनीमा चाहिँ छाकप्चाङ फाकेदो कार्यस्थल बाहेकमा पनि खुम्यन फ्यौजीका फुत्थ सुनिदा, खुम्यन फ्यौजी भनेको चाहिँ धुम्रपान निषेधको सङ्केत चाहिँ टाँसिएको हुन्छ अरे। हाम्रो कम्पनी बाहेकमा पनि भन्यो भने कम्पनीभित्र मात्रै होइन बाहिर पनि के हो त धुम्रपान निषेधको सङ्केत टाँसिएको छ। छाकप्चाङ फाक्के सदो कार्यस्थल बाहिर पनि थाम्बेरुल चुरोटलाई चाहिँ डड डड आन्देनिरा भन्छ। अब कार्यस्थल बाहिरमा पनि चुरोटलाई चाहिँ परिवर्तन गर्यो भने हुँदैन कि सार्यो भने हुँदैन कि अथवा बनायो भने हुँदैन कि पियो भने हुँदैन भन्दा, किनकि बाहिर चाहिँ के हो त खुम्मेन खोजीका फुत्थ सुनेर बाहिर चाहिँ के हो त भन्दा धुम्रपान निषेधको सङ्केत टाँसिएको छ, त्यही भएर चाहिँ बाहिर पियो भने पनि हुँदैन। थाम्बेरुल थ्योमेन आन्देनिरा भन्छ, चुरोट पियो भने हुँदैन। फाकुमेन आन्देनिरा भन्न मिलेन, ओम्गिदा भन्न मिलेन, मान्दुल्दा भन्न मिलेन। र यो 5 नम्बरमा हेरौँ। 5 नम्बरमा पनि धाउमुन मोसे थ्यान सल्मेङ एम्निका भन्छ, तलको चाहिँ के को बारेमा व्याख्या हो भन्छ। अब यहाँनिर हेर्नु, अन्य फ्यौजी भनेको चाहिँ जानकारीको सङ्केत भनेर भन्छ, जानकारीको सङ्केत, अन्य फ्यौजी भनेको जानकारी सङ्केत। छिसी फ्यौजी भनेको निर्देशनको सङ्केत भनेर भन्छ, निर्देशनको सङ्केत। त्यसै गरी खेङ्गो फ्यौजी भनेको चाहिँ चेतावनीको सङ्केत। अनि त्यसै गरी खुम्ची फ्यौजी भनेको चाहिँ निषेधितको सङ्केत। वियमान गसुल भनेको चाहिँ खतरा कुरालाई अथवा खतरा चिजलाई चाहिँ छोसिम हाल्सुइत्रो होसियारी हुन सक्ने गरी मिरी छुइरुल छुगी उयायो अगावै होसियारी दिनका लागि मान्दुन फ्यौजी मिदा बनाएको सङ्केत हो भनेर भन्छ। भनेको एउटा एकदम खतरा कुरालाई चाहिँ होसियारी हुनुहोस् भनेर अगावै चाहिँ के हो त होसियारी हुन सक्ने गरी अगावै चेतना दिएको कुरालाई चाहिँ छुई हादा, त्यसैबाट चाहिँ के हो त खेङ्गो फ्यौजी। छुइरु छुकी उयायो भनेको चाहिँ होसियारी दिनका लागि मान्दुन फ्यौजी मिदा होसियारी दिनका लागि बनाएको भनेपछि त यहाँ चेतावनी गर्ने हो, यो यस्तो छ है भन्ने कुरा चाहिँ अगावै नै यो खतरा छ भन्ने कुरालाई चाहिँ देखाउने भनेकै के हो त भन्दा खेङ्गो फ्यौजी भन्छ। चेतावनी सङ्केतको बारेमा चाहिँ खेङ्गो फ्यौजीको बारेमा कुराकानी गरेको।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल 1번부터 2번까지 भनेर भन्छ। 1 देखि 2 नम्बरमा चाहिँ हेरौँ। थाउमुल थुतको तलकलाई सुनेर मोरोमे आलमाजुन थेदाबुल खोरोसिप्सियो, प्रसङ्गमा अति मिलेको उत्तरलाई छान्नुहोस् भनेर भन्छ।
네, 많이.
맞은 대답을 고르십시오. 1번. 기계가 뜨거워요?
खिगेका तुक भयो भन्छ। खिगे भनेको मेसिन, खिगेका तुक भयो भनेको मेसिन तातो छ भनेर सोधेको छ।
1. 네, 기계예요.
ने खिगे हो, हजुर मेसिन हो भनेर भन्छ। मेसिन तातो छ भन्दा हजुर मेसिन हो भन्न चाहिँ मिलेन।
2. 네, 많이 있어요.
ने मानि इस्सयो, हजुर धेरै छ भनेर भन्छ। अनि हजुर धेरै छ भनेको त धेरै छ भनेर सोध्नुपर्छ।
3. 아니요, 뜨겁지 않아요.
आनियो होइन, तुकप्ची आनायो भनेको चाहिँ तातो छैन रे। मेसिन तातो छ भन्दा होइन तातो छैन भन्ने कुरा 3 नम्बरको एन्सर।
4. 아니요, 기계가 아니에요.
आनियो खिगेका आनियो, होइन मेसिन होइन भनेर भन्छ, यो पनि भएन। मेसिन तातो छ भन्दा होइन तातो छैन।
2번. 왜 넘어졌어요?
वे नमजेसयो भन्छ, किन लड्नु भयो भन्छ।
1.
किन लड्नु भयो भने त किन भनेपछि त कारण हुनु पर्यो।
오전에 넘어졌어요.
ओजने नमजेसयो भन्छ, बिहानमा लडे भन्छ। ओजने भन्नका लागि चाहिँ अन्जे हुन पर्यो।
2. 마두 씨가 넘어졌어요.
मादुसीका नमजेसयो भन्छ, मादुजी चाहिँ के हो त लड्यो भन्छ। अब नुगु भनेको भए चाहिँ को भनेको भए चाहिँ हुन्थ्यो, अनि को भनेको भए चाहिँ बरु मादुसीका नमजेसयो, मादुजी लड्यो भन्ने हुन्थ्यो।
3. 작업장에서 넘어졌어요.
छाकपचाङ यसो नमजेसयो, कार्यस्थलमा लडे भनेर भन्छ। अब यो कार्यस्थलमा भन्यो भने त अदि यसो हुन पर्यो, कहाँ भन्ने हुन पर्यो।
4. 바닥이 미끄러워서 넘어졌어요.
फादाकी मिकुरा वस नमजेसयो, भुइँ चिप्लो भएर लडे भन्छ। किन लड्नु भयो त भन्दाखेरि चाहिँ भुइँ चिप्लो भएर लडे कारण छ। 4 नम्बर एन्सर।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
फुलसारामुङ दुईजना मान्छे चाहिँ मुहसे थिए माराको स्मिका के को बारेमा कुराकानी गरिरहेका छन् भन्छ। सिसल सङ्गम भनेको चाहिँ सुविधाको परीक्षण, आन्जन सूचिक भनेको सुरक्षित नियम, र त्यसै गरी छाकप सुन्सा भनेको कामको क्रम र अम्मु वाङ्गेङ भनेको कामको वातावरण भनेर भन्छ।
작업장 안에서는 담배를 피우면 안 돼요.
छाकपचाङ आनेसनन थाम्बेरुल फेउमेन आन्देयो, कार्यस्थलभित्र चाहिँ चुरोट पियो भने हुँदैन भनेर भन्छ।
불이 붙기 쉬운 것들이 많이 있어요.
खुरी फुक्की सुयुन गत्तुरी मानि इसयो भनेर भन्छ। आगो लाग्न सजिलो हुने कुराहरू चाहिँ धेरै छन् रे। कार्यस्थलभित्र चाहिँ चुरोट पियो भने हुँदैन, आगो लाग्न सक्ने, आगो लाग्न सजिलै हुने कुराहरू चाहिँ धेरै छन्।
죄송합니다.
죄송합니다, माफ गर्नुहोस्।
앞으로는 작업장 안에서 담배를 피우지 않겠습니다.
앞으로는 작업장 안에서 담배를 피우지 않겠습니다। अबदेखि चाहिँ कार्यस्थलभित्र चाहिँ चुरोट पिउने छैन भन्छ। के को बारेमा चाहिँ हो त भन्दा अब यहाँनिर सुविधा परीक्षणको बारेमा होइन, कामको क्रम, यो काम अगाडि गर्ने यो पछाडि गर्ने भनेको पनि छैन, कामको वातावरण पनि होइन,
4, 1,
넘어졌어요.
कामको वातावरणको बारेमा पनि होइन।
3번,
यो भनेको चाहिँ के हो त आन्जन सूची भनेर भन्छ, सुरक्षित नियमको बारेमा चाहिँ हो।
4번.
ल 4 नम्बरमा हेरौँ।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
여기는 지게차를 타고 지나가면 안 돼요.
यगिनन छेकेछारु थागो छिनागामेन आन्देयो। यहाँ चाहिँ फोर्कलिफ्ट चढेर आउट पार गरी गयो भने हुँदैन भनेर भन्छ। यगिनन छिकेछारु थागो छिनागामेन आन्देयो। यहाँ फोर्कलिफ्ट चढेर पार गरी गयो भने हुँदैन भनेर भन्छ।
1. 지게차를 운전할 줄 몰라요.
छिकेछारु उन्जन हालचुल मोल्लायो। अब यो छिकेछा चलाउने कुरा, फोर्कलिफ्ट चलाउने कुरा थाहा छैन भनेर भन्छ। थाहा भयो नि नभयो नि अब यहाँबाट चाहिँ जान मिल्दैन भनेपछि चाहिँ भएन यो।
2. 무거워서 지게차로 옮겼어요.
मुगवस गरुङ्गो भएर छिकेछारो उम्केसयो भनेको चाहिँ फोर्कलिफ्टद्वारा सारेको थिएँ भन्छ। किन सारेको भनेर सोधेकै छैन।
3. 지게차로 상자를 옮기고 있어요.
छिकेछारो फोर्कलिफ्टद्वारा चाहिँ साङजारुल उम्कीको इसयो बाकसलाई सारिरहेको छु भन्छ। म आगो इसयो के गरिरहनु भएको छ भन्नेको एन्सर हो यो।
4. 지게차가 다닐 수 없는지 몰랐어요.
छिकेछाका थानिल छु हम्माङजी मोल्ला सयो। अब यो फोर्कलिफ्ट चाहिँ आवत जावत गर्न सक्दैन भन्ने कुरा थाहा थिएन भनेर भन्छ। एन्सर पनि के हो त? 4 नम्बर।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
ठाउँजुङ खुरुन नेउङ्वा खानगे इन्नन खाथुङ गसुन मुवासुन्निका भनेर भन्छ। तलको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा चाहिँ के हो भन्छ।
대리님, 말씀하신 대로 안전화도 신고 안전장갑도 꼈습니다.
थेरिनिम सहायकज्यू मालसुम हासिन्देरो भनेको चाहिँ कुराकानी गरे अनुसार अथवा भनिसिए अनुसार आन्जन वादो सिंहको सुरक्षित जुत्ता पनि लगाएर आन्जन छाङ्गाप्दो त्यो सुन्निदा सुरक्षित पन्जा पनि लगाएँ।
잘했어요.
साह्रै सही, राम्रो गर्नुभयो।
그런데 왜 안전모를 손에 들고 있어요?
그런데 왜 안전모를 손에 들고 있어요? तर किन सुरक्षित हेलमेटलाई चाहिँ हातमा लिइरहनु भएको छ?
날씨가 너무 더워서 벗었습니다.
नाल्सीका नौमो थवस फससुन्निदा मौसम चाहिँ ज्यादै गर्मी भएर खोलेको थिएँ।
저기에 붙어있는 안전 표지를 보세요.
छगिए फुथ इन्नन त्यहाँ टाँसिएको आन्जन फ्युजिरुल फस्यो। सुरक्षित सङ्केतलाई हेर्नुहोस्।
건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에
खन्सल हेन्जाङेसनन भनेको निर्माण कार्यस्थलमा चाहिँ उयस मुल्छिका तरजेल सिक्की तेमुने माथिबाट वस्तुहरू खस्न सक्ने भएको कारणले
항상 안전모를 써야 돼요.
हाङसाङ आन्जन मोरुल सयादयो जहिलेसुकै चाहिँ के हो त सुरक्षित हेलमेट लगाउनु पर्छ भनेर भन्छ। यसले केटाले चाहिँ के भन्छ त भन्दा हजुरले भने अनुसार मैले सुरक्षित जुत्ता पनि लगाएँ पन्जा पनि लगाएँ भन्छ। अनि केटीले भन्छ राम्रो गर्नुभयो, तर यो हेलमेट चाहिँ किन हातमा गरिराख्नु भएको भन्दाखेरि चाहिँ मौसम गर्मी भएर खोलेँ भन्छ। अनि उसले केटीले के भन्छ त भन्दा यो ऊ त्यहाँ टाँसिएको चाहिँ साङ्केतिक चिन्ह हेर्नुहोस् त, यहाँ चाहिँ के हो त मौसम चाहिँ यो माथिबाट चाहिँ सामान खस्न सक्ने भएको कारणले गर्दा जहिलेसुकै हेलमेट लगाउनु पर्छ भनेर भन्छ। भनेपछि यहाँनिर हेरौँ, नामजानन केटा चाहिँ आन्जन वारो फाक्को सिनया हमनिदा भनेर भन्छ। केटाले चाहिँ सुरक्षित जुत्ताको रूपमा परिवर्तन गरी लगाउनु पर्छ भन्छ। होइन, जुत्ता परिवर्तन गरी लगाउने कुरा भएन। नामजानन आन्जन मोरो खाजीको ओजी आना सुन्निदा भन्छ। केटाले चाहिँ सुरक्षित हेलमेट चाहिँ लिएर आएको छैन भनेर भन्छ, लिएर आएको छ, हातमै छ। योजनन नाम्जाएगे आन्जन थाङ्गाबुल खाज्यता जुल कम्निदा भनेर भन्छ। केटीले चाहिँ केटालाई सुरक्षित पन्जा ल्याइदिनेछ भनेर भन्छ। ल्याइदिने पनि होइन, केटासँग पन्जा पनि छ। त योजनन नाम्जाएगे आन्जन फेउजिए थिए सलमै हेसुङ्गिदा भन्छ। केटीले चाहिँ के हो त भन्दा केटालाई सुरक्षित सङ्केतको बारेमा व्याख्या गरिन् भनेर भन्छ। 4 नम्बरको एन्सर। ऊ त्यहाँ भएको टाँसिएको सङ्केत चिन्हलाई हेर्नुहोस्, माथिबाट वस्तु खस्न सक्ने भएकोले जहिलेसुकै हेलमेट लगाउनु पर्छ भन्ने कुरा 4 नम्बरको एन्सर।